2026 का लागि मेष राशिका लागि निकै खुसीको खबर छ। पुरा जीवन साढे सतीको दशा चले तापनि तपाईको जीवन परिवर्तन हुनेवाला छ। पैसा, प्रेम, सफलता, भाग्य यी सबै तपाईलाई प्राप्ति हुँदैछन् र जीवनमा गर्न खोजेका कामहरू पनि तपाईहरूका पुरा हुँदैछन्। खुसीभन्दा खुसी थपिनेछ र जीवनमा यति धेरै सफलता तपाईलाई मिल्दैछ कि शनिले नै तपाईलाई साढे सतीमा राजा बनाएर छोड्नेछन्। जीवनको उन्नति, प्रगति, खुसीहाली तपाईलाई प्रदान गर्दैछन् मेष राशिका व्यक्तिहरू हुनुहुन्छ भने। पूजनीय गुरु माता र पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृहरूले सदा रक्षा गरून्। 2026 को त यो नयाँ साल अब केही समयमा प्रारम्भ हुँदैछ। म नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना देश विदेशमा रहनुहुने सम्पूर्णलाई नयाँ साल 2026 को हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। तपाईँका कुल पितृ इष्टहरूले सदा रक्षा गरून्, कल्याण गरून् र भगवानको कृपा र आशीर्वाद सदा हजुरलाई प्राप्ति होस् भनेर 2026 वार्षिक राशिफल आज हामीले मेष राशिको लागि मैले सर्टकटमा लिनेछु, धेरै लामो गर्ने छैन भिडियो, तर अब बोल्दा बोल्दै लामो हुने होला। यहाँ गुरुहरूले भन्ने, सम्झाउने र बोल्ने तरिकामा थोरै फरक हुन सक्छ। तपाईँहरूले फेरि राशिफल फरक फरक आउँछ, एउटा गुरुले यसो भन्छ, अर्को गुरुले यसो भन्छ भन्नुहोला, किनकि मेष राशिमा साढे सतीको पहिलो चरण चलिरहेको छ। यो वर्ष मेष राशिका व्यक्तिहरूलाई तपाईँको सहनशीलताको परीक्षा चाहिँ शनिदेवले लिनेछन्। नयाँ अवसरहरू प्राप्ति हुनेछन्, चुनौतीहरू पनि तपाईँसँग आउनेछन्। सामान्यतः ऊर्जावान भएर, निडर र साहसी भएर, किनकि मङ्गल तपाईँका अधिपति हुन्, त्यसकै कारणले स्वतन्त्र जीवन र आत्मनिर्भरको साहसी भएर तपाईँ अगाडि बढ्न सक्ने त्यो योगको प्रदान गर्नेछन्। र तपाईँलाई अर्को कुरा चाहिँ तपाईँ निर्देश पूर्ण यत्तिकै बस्न नसक्ने, काम न केही न केही गरिरहनु पर्ने, आफैले निर्णय लिन रुचाउने त्यो प्रभावहरू देखिएको छ। तपाईँमा सधैँ नयाँ कुराहरू प्रयास गर्नुहुनेछ। चुनौतीहरू साहसपूर्वक सामना गर्न सक्ने, जोसले गर्दा तपाईँलाई अरूबाट अलग गर्न सक्छ। तपाईँको प्रतिस्पर्धाका क्षेत्र, भावनात्मक रूप, व्यक्तिगत जीवन, व्यावसायिक हरेक परिस्थितिमा तपाईँलाई आफूलाई चाहिँ प्रमाणित गर्न सक्ने, प्रेरित गर्न सक्ने, सकारात्मक मनोवृत्तिबाट तपाईँले कठिनाइभन्दा कठिनाइ छिटो पार गर्न सक्ने, त्यो मद्दत नवीन सोच विचार र साहसी निर्णयहरू लिन सक्ने क्षमताको प्रभावहरू मेष राशिका व्यक्तिलाई उत्कृष्ट नेता बन्ने, पोलिटिसियन, राजनीतिक क्षेत्रमा, offline, online, digital, social media, रिसर्चका क्षेत्र, विदेश बस्नेहरूका लागि, विवाह गर्नेहरूका लागि मेष राशिको लागि एकदमै राम्रो देखिएको छ 2026 को वार्षिक राशिफलमा। कहिलेकाहीँ तपाईँको क्षमतामा कमी, अप्ठ्यारो परिस्थिति, केही खिन्नताको भाव भए शनिदेवको स्वस्ति शान्ति, हनुमान चालिसाको पाठ दैनिक रूपमा गर्नुहोला। सोच विचारमा हतारमा निर्णय मेष राशिले 2026 मा नलिनुहोला। हरेक काम गर्नु अगाडि टाइम टेबल बनाएर सोचेर विचार गरेर गर्नुहोला, जसले तपाईँको समस्याहरू निम्ताउन सक्छ। हतारमा निर्णय लिँदाखेरि मेष राशिका व्यक्तिलाई सक्रियता भएर दिमागले काम गर्नुभयो भने तपाईँलाई लामो समयसम्म शरीरले पनि साथ दिन सक्छ, स्वास्थ्यले साथ दिन सक्छ। अडिग भएर हरेक चिजको चाहिँ टाइम टेबल बनाएर काम गर्नुहोला। मेष राशिका व्यक्तिलाई 2026 मा सन्तोषजनक र सन्तुलित रहने सुझावहरू विशेष गरेर रहेका छन्। यो वर्षको पहिलो भाव प्रेम सम्बन्धका लागि अनुकूल रहनेछ। विवाहमा यदि अभावित हुनुहुन्छ भने विवाह जोड्ने योगहरू छन्। तपाईँको भाग्यले, करियरले तपाईँलाई निकै साथ दिन सक्ने योगहरू रहेका छन् भने यो वर्ष तपाईँको लागि विभिन्न क्षेत्रमा विभिन्न प्रभावहरू देखिए तापनि भाग्यको बलियो योगहरू हजुरको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। मेष राशिका लागि यो 2026 को जुन वर्ष छ, यहाँहरूका लागि भवन, भूमि, घर, घडेरी, जग्गा, जमिन, भूमि, सम्पत्तिहरू सम्पूर्ण कुराहरू मेष राशिका व्यक्तिहरूलाई लिएर आएको वर्ष छ। किनकि यो वार्षिक राशिफल मेष राशिका व्यक्तिहरूलाई हामीले हेर्दाखेरि निश्चित रूपमा तपाईँका उत्कृष्ट परिणामहरू, सहयोगहरू तपाईँले आदि प्राप्त गर्न सक्ने, पारिवारिक जीवनमा खुसीहाली प्राप्त गर्न सक्ने मेष राशिका व्यक्तिहरूलाई धेरै ठाउँबाट देखिएको छ। किनकि मेष राशिको व्यक्तिको परिवर्तन, भाग्य परिवर्तनको योगहरू बनेको छ। उज्यालो भविष्यको योगहरू मेष राशिका व्यक्तिहरूलाई विशेष गरेर 2026 मा देखेको कारणले यो समयलाई तपाईँलाई अत्यन्त महत्त्वपूर्ण, अत्यन्त उपयोगी समय भएको कारणले यो समयलाई केर नफाल्नुहोला, समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला, किनकि निकै महत्त्वपूर्ण वर्ष नै तपाईँको लागि यो वर्ष रहेको छ, जसले गर्दाखेरि तपाईँको भाग्य सहज रूपमा उदय हुनेछ, भाग्य उदय हुनेछ। वार्षिक राशिफल 2026 को मेष राशिका व्यक्तिहरूलाई जीवनमा कई प्रकारका सफलताहरू पनि आउनेछन्। सफलतालाई लिएर अगाडि बढ्नु नै तपाईँको प्राथमिकता हुनेछ, किनकि यो वर्ष तपाईँको भाग्य, धन, सम्पत्ति आदि प्राप्ति हुनेछन्। र यसै गरी प्रेम रिलेसनलाई हेर्ने भने प्रेम जीवनका लागि यो वर्ष शुभ र सकारात्मक योगहरू बनेको छ। साक्षात तपाईँको लागि यहाँ अभावित हुनेहरूका लागि यो वर्ष यो अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँको प्रेम जीवनमा गहिरो प्रेम भरिपूर्णता रहनेछ, आफ्नो पार्टनर बीचमा राम्रो सम्बन्ध रहनेछ। विवाहित पुरुष या महिलाहरूका लागि पनि प्रेम एक आपसमा गहिरो भावनात्मक रूपबाट एकअर्कालाई बुझिनेछ र विकास, उन्नति, प्रगति, एकअर्काप्रति प्रतिबद्धता भावनाहरू महसुस गर्ने र यो वर्षको दोस्रो आधामा चुनौतीहरू आए पनि त्यसलाई चाहिँ एकअर्काले मिलेर समाधान गर्न सक्ने योगहरू 2026 को वार्षिक राशिफलमा तपाईँको खुलेर कुराकानी गर्न सक्ने, एकअर्कालाई बुझ्ने प्रयास, एकअर्काका दुःख बुझ्ने प्रयासहरू गरिनेछ भने कठिनाइबाट पनि सजिलै तपाईँको साढे सतीको दशा हुँदाहुँदै पनि शनिदेवको पनि कृपा यो वर्ष तपाईँलाई मिलेको छ भने यस सम्बन्धका कुराहरू रोमान्स, रोमान्टिक, खुसीका क्षणहरू भरिपूर्ण त छन्। पार्टनर बिचमा अद्भुत प्रेमको प्राप्ति हुनेछ। यो वर्ष तपाईँका जति पनि कठिनाई परिस्थिति थिए त्यसमा धैर्यता राखेर त्यसलाई समाधान गर्न सक्ने त्यस्तो प्रभावहरू प्रेम जीवनका क्षेत्रमा पनि मेष राशिका व्यक्तिहरूलाई विशेष गरेर देखिन्छन् भने मेष राशिको यो वर्ष तपाईँका हरेक बाधाहरू लगभग कम भएर जानेछन्। मेष राशिको व्यक्तिहरूका लागि 2025 को डिसेम्बर महिना पञ्चम भावमा केतुको प्रभाव त्यो चाहिँ तपाईँको रहेको कारणले अलिकति गलतफहमी, शङ्काको प्रभाव अलिकति थोरै हुन सक्छ, कहिलेकाहीँ परेशान गर्न सक्छ, भ्रममा पार्न सक्छ, त्यसबाट तपाईँ बाहिर निस्कन सक्नुहुन्छ। तर वफादारी, इष्टमित्र, आफन्तजन परेशानी रहनुपर्ने स्थिति छैन, त्यसलाई हल गर्न सक्ने देखिन्छन्। 2026 को लागि मेष राशिमा बृहस्पतिको प्रभाव, देवगुरु बृहस्पतिको आशीर्वाद रहेको छ। नोभेम्बर दिसम्बर महिनामा पञ्चम भावमा तपाईँको नवम भावमा देवगुरु बृहस्पतिले पूर्ण रूपमा दृष्टि राख्नेछन्। जुन महिनासम्म प्रेम जीवनमा केही समस्या नआउने र निरन्तर अगाडि बढ्न सक्ने योग छन्। आफ्नो सरल शब्दमा भन्दा सूर्य तपाईँको यस राशिको स्वामी हमेसा तपाईँलाई जीवनमा उन्नति, प्रगति, सफलता, शान्तिहरू प्रदान गरिदिने योगहरू धेरै देखिएका छन्, जसका कारणले प्रेम रिलेसनकासँग सम्बन्धित तपाईँको बृहस्पतिले अत्यन्त उत्तम परिणाम, निष्ठवान प्रेम तपाईँलाई प्रदान गर्नेछन् भने राम्रो समर्पित भएर अगाडि बढ्न सक्नुहुनेछ। यसमा केही प्रकारका उतार चढावहरू देखिएका छैनन्। थोरै कमी कमजोरी पारिवारिक र रिलेसनमा सबैको रहन्छ, त्यसलाई चाहिँ हल गर्न सक्ने योगहरू रहेका छन्। पति र पत्नीबीच तपाईँको कुरालाई हेर्ने हो भने एकअर्कामा पनि एकअर्काको दुःख बुझेर अब जस्तै सन्तान प्लानिङको लागि, विदेश बसोबासका लागि, कुनै नयाँ व्यापार व्यवसायका लागि हरेक क्षेत्रमा तपाईँको अत्यन्त राम्रो छ। 2 जुनसम्म बृहस्पतिको सप्तम भावमा दृष्टि रहनेछ। विवाहका लागि अत्यन्त पति पत्नी बीचमा राम्रो छ। 2 जुनबाट 31 अक्टोबर विवाहसँग सम्बन्धित मामिलामा ग्रहको अनुकूल स्थिति परिकोणहरू तपाईँको नराम्रो भनेर देखिँदैन, यो पनि शुभ देखिन्छ। विवाह गराउने या बृहस्पतिको गोचर तपाईँको सहायक बन्नेछन्, योग बन्नेछन्। दाम्पत्य जीवनमा अनुकूलता रहेको छ। 31 दिसम्बर 2025 को तपाईँका लागि अन्य ग्रहहरूको परिणाम तपाईँका जीवनमा बेहतर रहनेछ। दाम्पत्य जीवन खुसहाल रहनेछ र 2026 मा वैवाहिक जीवनसँग सम्बन्धित जोडेका कार्यहरूमा पनि शुभ रहनेछ र राम्रो परम राम्रो शक्तिको योगहरू, शुभ योगहरू, वैवाहिक जीवन आनन्दमय रहने योगहरू धेरै देखिएका छन् र खुसियाली जीवन तपाईँको जीवनमा धेरै देखिएको छ। गृहस्थी जीवन पनि तपाईँको लागि भरिपूर्णता साथ सहयोगहरू यो बेलामा विशेष गरेर देखिएको कारणले जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई चाहिँ हरेक कुराहरू राम्रा छन्। अशान्तिको प्रभावहरू जो कम भएर जान्छ 2082 तपाईँको 26 को लागि जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ। मेष राशिका व्यक्तिलाई अब करियरको बारेमा मैले कुरा गर्ने हो भने करियरको हिसाबले 2026 मा मेष राशिका व्यक्तिलाई रोजगारका क्षेत्रमा थोरै शनिका कारणले ढिला सुस्ती हुन सक्छ, तर विदेश बसेर काम गर्नेहरू, विदेशमा रहनुहुनेहरूको लागि एकदमै महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुनेछ। राम्रो प्रतिफल परिणाम रोजगारका क्षेत्रमा मल्टिनेसनल कम्पनी, इन्टरनेसनल कम्पनी, विदेशी कम्पनीसँग जोडिएर अत्यन्त तपाईँले करियरमा चाहिँ आफ्ना इच्छा र सपनाहरू पूर्ण गर्न सक्ने योगहरू 2026 को वार्षिक राशिफलमा छन्। व्यापार र व्यवसायका क्षेत्रमा व्यापारमा वृद्धि हुनेछ, राम्रा राम्रा अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। सहकारी या अन्य झन्झटबाट तपाईँको मुक्ति पाउन सक्ने योग छन्। विद्यार्थीजनहरूका लागि, विदेशमा बसेर अध्ययन गर्नेहरूका लागि पनि 2026 को लागि निकै शुभ रहेको छ। परीक्षा प्रतिस्पर्धामा तपाईँको विजय प्राप्ति र उत्कृष्ट शिक्षा हासिल र उच्च शिक्षाको प्राप्ति उपलब्धिहरूको राम्रो योगहरू बन्न गएको, जसका कारणले ग्रहको प्रभावहरूमा विशेष गरेर करियरको हिसाबले पनि यहाँहरूका लागि जो मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि अत्यन्त उत्कृष्ट देखिएको छ। यसमा तपाईँले कुनै पनि प्रकारको तनाव, टेन्सन लिनुपर्ने योगहरू चाहिँ देखिँदैन। करियरको हिसाबले तपाईँको जीवन एकदमै राम्रो भएको कारणले तपाईँले जीवनमा नोकरी, व्यापार, व्यवसाय आदि सुख शान्तिहरू, समृद्धिका योगहरू प्रशस्त देखिएका छन्। मेष राशिका व्यक्तिलाई यो वर्ष जति प्रयास गर्नुहुन्छ त्यति नै तपाईँको सफलता मिल्छ भनेर देखिन्छ। र शनिको द्वादश बाह्रौँ भावमा रहनु, चन्द्रमाको अनुसार साढे सतीको गोचर तपाईँको लागि शनिले अलिकति धैर्यतासँग नआत्तिकन करियरमा तपाईँको कुनै पनि करियरमा नोकरी, व्यापार, व्यवसाय कुनै पनि क्षेत्रमा रहनुहुन्छ, आफ्नो निजी कल कारखाना मेहनतबाट आफ्नो कदमहरू पछाडि नहटाउनु होला, जुधेर काम गर्नु होला भन्ने कुराहरू छ। सङ्घर्ष गर्नुहोस्, मेहनतको फल शनिदेवले तपाईँलाई प्रदान गर्नेछन्। 2026 को लागि जस्तासुकै उतार चढाव आए तापनि निरसताका भावहरू नलिनुहोला। देवगुरु बृहस्पतिको क्रियाले तपाईँलाई लाभ, उन्नति, प्रगति, मान सम्मानको प्राप्तिको योग छ। तनाव कम हुनेछन्। कार्यक्षेत्र, कर्मक्षेत्र, व्यापार, व्यवसाय, घरबाट पारिवारिक जीवनमा अत्यन्त उत्कृष्ट देखिएको छ। 20 जनवरी 26 को र 17 मईको बिचमा हामीले कुरा गर्ने हो भने तपाईँको लागि यहाँ धेरै मेहनत गराउनेछन् ग्रहको कारणले। तपाईँलाई मेहनतले तपाईँको लागि भाग्य चम्किन्छ। 17 मईपछि शारीरिक मानसिक रूपमा अझै कडा मेहनत गर्नुपर्ने स्थिति आउन सक्छ र त्यसमा धैर्य राख्नुहोला, हिम्मत नहार्नुहोला। 5 दिसम्बर 2026 को केतुले चाहिँ अलिकति राशि परिवर्तन गर्नेछन्। केतुले राशि परिवर्तन गर्दा परिस्थितिहरू केही प्रभाव रहन सक्ने योगहरू देखेका छन्। यसमा कुनै प्रकारको नेगेटिभ र नकारात्मक प्रभाव नरहिकन तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुनेछ। भाग्यले तपाईँलाई साथ अवश्य नै जुराउनेछ। यसमा धैर्य धारण गरेर अगाडि बढ्नु नै तपाईँको लागि मुख्य रूपमा सफलता प्राप्ति हुनेछ भनेर व्यापार र व्यवसायका क्षेत्रमा देखिएको छ। र अर्को कुरा चाहिँ योजना बनाएर विदेशमा बस्ने योजनाहरू, तपाईँको विदेशमा गएर काम गर्नेहरू योजनाहरू धेरै छन्। आर्थिक पक्षको कुरा गर्ने भने मेष राशिका व्यक्तिहरूलाई 2026 को बारेमा यहाँहरूका लागि आर्थिक अवस्था अत्यन्त सन्तोषजनक छ। रोजगारीका क्षेत्रबाट यो वर्षको पहिलो आधामा तपाईँको पदोन्नति, तलबमा वृद्धि, स्थान परिवर्तन, अचानक धनको प्राप्ति, राज्य पुरस्कारहरूका योगहरू, स्थिरताका योगहरू, नयाँ कामको अवसरहरू, यद्यपि खर्च जुरे तापनि तपाईँको बचत गर्नमा उच्च योगहरू देखेका छन्। ग्रह एकदमै बलियो देखिएको छ। वर्षको अधिकतम खुसी र सुख शान्ति समृद्धिका योगहरू रहेका छन्। उचित बजेटहरू तपाईँको वित्तीय क्षेत्र योजनाहरू बन्नेछन् भने लगानीकर्ताहरूका लागि अत्यन्तै शुभ रहेको छ। आर्थिक वृद्धिलाई लिएर शुभ सङ्केतको योगहरू गरिरहेको छ। तपाईँको पैसा ऋण आदिबाट मुक्ति प्राप्त गर्ने योग छन्। सम्पत्ति लगानीकर्ताहरूका लागि एकदमै सम्पत्ति बढाउने उत्कृष्ट योगहरू रहेका छन्। यसमा कुनै प्रकारको चिन्ता मान्नुपर्ने स्थिति देखिएको छैन र धन धान्य र सम्पत्ति जोड्ने योगहरू नै मेष राशिको लागि 2026 को आर्थिक वर्षमा देखिन्छ। आर्थिक वर्ष जुनसुकै जति पनि व्यक्तित्वहरू हुनुहुन्छ मेष राशिका व्यक्तिलाई करियर कर्मक्षेत्रबाट नै मेहनतको नयाँ नतिजाहरू, नयाँ सपनाहरू पूर्ण हुने, कुनै न कुनै ग्रहको प्रभावहरू यहाँ नमिले जस्तो भए पनि शनि राहु केतुको एकचोटि स्वस्ति शान्ति गर्नाले अप्रियसित लाभहरू, उन्नति रोजगारीका क्षेत्र, व्यापार व्यवसायका क्षेत्रमा परिश्रम अनुसारको फलको प्राप्ति आदि प्राप्ति हुन सक्छन्। तपाईँलाई लाभै लाभ, उन्नति, प्रगति, जीवनमा मेहनत र भले तपाईँको लागि अति उत्कृष्ट देखिएको छ। जहाँ तपाईँको बृहस्पतिले तपाईँलाई सोचेभन्दा जीवनमा राम्रो प्रतिफल परिणाम प्रदान गर्नुहुनेछ र यसमा राहु, केतु, शनि, देवगुरु बृहस्पति, शुक्र, मङ्गल यी विभिन्न ग्रहको पनि परिणाम तपाईँलाई शुभ नै देखिन्छ। यसका कारणले डराउनु पर्ने, आत्तिनु पर्ने कुनै प्रकारको नराम्रो प्रभावहरू देखिएको छैन। अर्को कुरामा चाहिँ मेष राशिका व्यक्तिहरूलाई 2026 को जुन वार्षिक राशिफल छ, स्वास्थ्यको हिसाबले तपाईँको लागि अलिकति साढे सातीको दशा चलिरहेको छ। यो बेलामा कुनै पनि खानपिन, ओइली, मसला, स्पाइसी, जङ्क फुड, मांस, मदिरा यी चिजहरू सेवन चाहिँ नगरेको राम्रो हुन्छ, किनकि तपाईँलाई योग, व्यायाम, ध्यान आदि गर्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। स्वास्थ्यमा अलिकति यसले समस्या प्रभाव पार्न सक्ने भएको कारणले नकारात्मक प्रभावबाट बच्नका लागि मेष राशिका व्यक्तिलाई यो स्वास्थ्यको चाहिँ विशेष ध्यान गर्नुहोला, किनकि फलस्वरूप तपाईँको जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू कई प्रकारका आउन सक्ने योगहरू अलि बढी देखिएको कारणले त्यो अलिकति विचार गर्नै पर्ने स्थिति स्वास्थ्य हिसाबमा मेष राशिका व्यक्तिहरूलाई अलिकति बढी देखिएको छ। किनकि स्वास्थ्यको हिसाबले मेष राशिका व्यक्तिहरूलाई त्यति बलियो अलिकति हुने भए तापनि बिचमा चाहिँ शनिको प्रभावका कारणले पनि तपाईँलाई अलिकति अशान्ति हुन सक्छ। यो वर्षको दोस्रो भाव पारिवारिक कार्यक्रम, महोत्सवहरू, परिवारमा खुसीको वातावरणहरू, शारीरिक मानसिक दुवै तपाईँको आधा भाग अलिकति अप्ठ्यारो परिस्थिति, जीवनशैलीमा चाहिँ तपाईँको अलिकति नराम्रो प्रभावहरू रहन सक्ने भएका कारणले गर्दाखेरि स्वास्थ्यको केयर गर्नुहोला। र अर्को कुरा चाहिँ हामीले यो वर्ष 2026 कै लागि शनिको जुन गोचर छ मेष राशिका व्यक्तिहरूलाई हामीले समग्रमा सम्पूर्ण कुराहरूको विचरण गर्दा हेर्दाखेरि यो बेलामा हामीले मेष राशिका व्यक्तिलाई धेरै मेहनत, धेरै प्रयास, सङ्घर्षका साथसाथै साढे सातीको दशा, स्वस्ति शान्तिहरू गर्नुहोला, निराशाका भावहरूलाई त्याग गर्नुहोला, हतारमा निर्णय नलिनुहोला, मनका इच्छा र कामनाहरू पूर्ण हुँदै जानेछन्। पारिवारिक गृहस्थी जीवन तपाईँको लागि हामीले यति बेला हेर्ने हो भने अत्यन्त उत्तम। घरमा शुभ कार्य, मङ्गलिक कार्यहरू, देवलाई मठ मन्दिर, तीर्थयात्रा, विदेश यात्रा, विभिन्न जीवनमा जनताको मुखबाट पनि तपाईँले धेरै सुखहरू प्राप्ति र तपाईँको निडर र साहसी र अरूको प्रतिनिधित्व, अरूको भाग्य परिवर्तन गर्न सक्ने विनम्रता बाणी र तपाईँको लागि अरूलाई परेको बेलामा सहयोग गर्न सक्ने, अगाडि सर्ने पोलिटिसियन, राजनीतिक विभिन्न क्षेत्रमा तपाईँको लागि राम्रो देखिएको छ। पारिवारिक जीवनमा धेरै प्रकारका शुभ कार्यहरू हुनेछन्। गृहस्थी जीवन अत्यन्त राम्रो, सोचेभन्दा तपाईँको 2025 को भन्दा 2026 को धेरै राम्रो छ। र भवन, भूमि, घर, घडेरी, जग्गा, जमिन आदि जोड्ने योगहरू देखिएका छन्, शुभ योगहरू छन्। ग्रहको कठिन परिस्थितिबाट पनि तपाईँको लागि राम्रो प्रतिफल परिणाम, जमिन जायदाद तपाईँले जोड्ने, देवगुरु बृहस्पति उच्च स्थानमा बसेको कारणले नै तपाईँको लागि भाग्य परिवर्तन हुने, भूमि भवनहरू आदि जोड्ने योगहरू छन्। इच्छा र मनोकामनाहरू तपाईँले पूर्ण गर्न सक्ने योगहरू 2026 को वार्षिक राशिफलमा विशेष गरेर देखिएको छ। त्यस्तो कुनै प्रकारको नकारात्मक र नराम्रो प्रभावहरू नरहेका कारणले मेष राशिको व्यक्तिहरूको लागि निकै राम्रो छ। 2026 2026मा विशेष गरेर मेष राशिमा गोचरको प्रभावको बारेमा कुरा गर्ने भने देवगुरु बृहस्पतिको गोचर कुण्डलीको तेस्रो चौथो घरमा सर्नेछन्, जसले करियरमा सकारात्मक प्रदानहरू गर्नेछन्, पारिवारिक जीवनमा अत्यन्त शुभ फलको प्रदान गर्नेछन्, सम्पत्ति धन सम्पत्तिको आर्जन र वृद्धि गर्नेछन् र यसै गरी विभिन्न सम्पत्तिसँग सम्बन्धितमा धेरै राम्रो प्रतिफल छ। पञ्चम भावमा गुरुको प्रवेश गर्दाखेरि रचनात्मक बुद्धि, विद्या, सन्तान आदि क्षेत्रमा राम्रो, प्रेम जीवनमा मिठास र शनिको प्रभाव बाह्रौँ भावमा रहेका कारणले शत्रुलाई जित्न सक्ने, शारीरिक समस्याबाट मुक्ति प्राप्त गर्ने, राहुको गोचर 11औँ भावमा भएको कारणले आर्थिक लाभ, उन्नति, प्रगति, रचनात्मक क्षमताहरूबाट तपाईँको लागि विश्वास टुट्न सक्छ कहिलेकाहीँ। र यसै गरी तपाईँको मेष राशिका व्यक्तिलाई सन्तुलन अति आवश्यकता छ र नआत्तिने, धैर्यता राख्ने, व्यक्तिगत जीवनमा वृद्धि, धैर्यता, तपाईँको ज्योतिष विषयहरू पुनः लाभ उठाउन सक्नुहुनेछ भने मेष राशिका व्यक्तिलाई सुन्दर प्रेमको जीवन, शनिबारको दिनमा मन्दिर जाने, शनिबारको दिनमा भगवान शनिदेवलाई कालो तिल तेल आदि दान गर्ने, विशेष गरेर महत्त्वपूर्ण बैठक, सेतो हल्का गुलाबी रङका लुगाहरू लगाउने, पूर्णिमाको रातमा समुद्री नुनिलो नुन पानीमा हालेर स्नान आदि गर्ने र ऊर्जावान बनाउने छ भने तपाईँको लागि योग, ध्यान, मेडिटेसन दैनिक रूपमा गर्नुभयो भने धेरै राम्रो हुन सक्ने सम्भावना रहेको छ। मेष राशिका व्यक्तिहरूलाई यी कुराहरूलाई विशेष फलो गरेर अगाडि बढ्नुहोला। तपाईँको जीवनमा सोचेभन्दा राम्रो राम्रो प्रतिफल, परिणाम, भाग्य अवश्य नै उदय हुनेछ भनेर देखेको छ। जय राधे, जय शम्भु, जय महादेव भन्दै भन्दै यो म भिडियोबाट सर्टकटमा राशिफल लिएको थिएँ। सबैजनाले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी। वृष राशिको लागि कस्तो होला सोच्दै हुनुहुन्छ होला। 2025 त निकै दुःखमा र कष्टमा बित्यो र आउनेवाला समयमा जे जस्तो भए पनि केही नयाँ आशा चाहिँ पाल्नु भएको होला र आउँदै गरेको समयमा तपाईँको घर, घडेरी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, रोग, ऋण, शत्रु, सन्तान, प्रेम, वैवाहिक आदि आफन्तजनहरूप्रतिको तपाईँको निजी जीवनका बारेमा विशेष गरेर आज मैले वृष राशिको 2026 को समग्रमा भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु र मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव र अष्टनागहरूले हजुरको कल्याण अनि रक्षा गरून्, हजुरलाई आँटे ताकेको पूरा गरून् र इष्टदेव, कुलदेवता, पितृदेवता प्रसन्न भएर आशीर्वाद प्रदान गरून् भनेर म माता भगवतीको चरण कमलमा नमन गर्दै आजको विशेष श्रृङ्खला हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु र नयाँ साल 2026 को हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना पनि म टक्राउन चाहन्छु। आज हामीले वृष राशिका बारेमा चर्चा गर्नेछौँ। 2082 साल अब पनि हाफ भइसकेको छ र 2025 को वर्ष अन्तिम अब समाप्त हुँदैछ। त्यसपछि चाहिँ तपाईँको वृष राशिका लागि यो आउँदै गरेको समय कस्तो छ भनेर हामी विशेष रूपमा चर्चा गर्नेछौँ। वृष राशिको मानिसहरूलाई 2026मा चाहिँ धेरै नै राम्रो देखिएको छ। जीवनमा सबै कुराहरू परिवर्तन हुनेवाला छ। लग्जरी लाइफ, शुक्रको प्रभाव, देवगुरु बृहस्पति, सूर्य आदि नवग्रह कृपा रहेको छ। जीवनलाई धेरै तरिकाले एउटा नयाँ तरिकाले अगाडि बढाउने र व्यवहारिक रूपले पनि अगाडि बढाउने सफलता, भौतिक सुख समृद्धिहरूका सुख र सुविधाप्रति विशेष लगावको वृद्धि हुनेछ। नयाँ कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसायमा एउटा भरपर्दो जिम्मेवारी तपाईँ पूर्ण रूपमा हुनुहुनेछ। त्यसले तपाईँलाई धेरै राम्रो प्रतिफल र परिणाम जीवनमा प्रदान गर्ने योगहरू धेरै देखिएका छन्। तपाईँको जीवनमा अति उत्तम प्रतिफल, परिणाम, शुभ फलको योगहरू जीवनमा धेरै देखिएका छन्, जसका कारणले तपाईँको भाग्य प्रत्यक्ष रूपमा उदय हुनेछ र भगवान सूर्यनारायणको कृपा समेत तपाईँलाई यो वर्ष विशेष गरेर रहेको छ र जसका कारणले बुद्धिमानपूर्वक अगाडि बढ्न सक्ने, बुद्धिको प्रयोग गर्न सक्ने, बिस्तारै जीवनलाई चाहिँ अगाडि बढाउने योगहरू 2026 को वार्षिक राशिफलमा यस वृष राशिका व्यक्तिलाई रहेका छन्। जीवनमा परिश्रमको साथसाथै पुरस्कार, सम्मान र ऊर्जा पनि तपाईँको जीवनमा प्राप्ति हुनेछ र धेरै दुःख नगरिकन सुखैबाट तपाईँको जीवनमा धेरै खुसीहरू आउनेछन्। आफ्ना सपनाहरू साकार हुनेछन्, त्यसप्रति तपाईँ समर्पित रहनुहुनेछ। तपाईँको दिमाग, रचनात्मक कला, सङ्गीत र प्रेम जीवनमा आरामदायक जीवनको प्राप्ति हुनेछ र अत्याधिक आराम र खुसीले तपाईँलाई कहिलेकाहीँ आलस्य निम्ताउन सक्छ। त्यो आलस्यलाई त्याग गरेर अगाडि बढ्नुहोला। कला, सङ्गीत, अफलाइन, डिजिटल, आफ्नो निजी कल कारखाना, उद्योग धन्दा, करियरलाई लिएर धेरै नै अत्याधिक राम्रो योगहरू छ। अनावश्यक खर्चबाट मुक्ति पाइनेछ, ऋणबाट मुक्ति पाइनेछ र साथमा चाहिँ तपाईँको जीवनमा केही स्थिरता, मनमा अचानक केही परिवर्तनहरू आउन सक्ने देखिन्छन्। नयाँ जीवनको अनुकूल हुनेछ, कठिनाई हट्दै जानेछन्। स्वभावमा रोमान्स, रोमान्टिक र मायालुप्रति तपाईँको वृद्धि हुनेछ र आफन्त र आफन्तप्रतिको गहिरो रूपमा तपाईँ भेला हुन सक्नुहुनेछ। विवाह, व्रतबन्ध, शुभ कार्य, मङ्गलिक कार्य तपाईँको अन्य कुनै नयाँ कामहरू पनि अगाडि बढ्नेछन्। 2026 को वार्षिक राशिफल अनुसार समग्रमा धेरै राम्रो करियरमा, व्यक्तिगत जीवनमा सकारात्मक परिवर्तनका योगहरू रहेका कारणले गर्दाखेरि वृष राशिका व्यक्तिलाई यो वर्ष भविष्यवाणी निकै राम्रो रहेको देखिन्छ र जीवनमा चाहिँ तपाईको अत्यन्त उत्तम प्रतिफल र परिणाम, शुभ फलको पनि योगहरू विशेष गरेर देखेका कारणले गर्दाखेरि तपाईहरूको जीवनमा सन्तोषजनक खुसीहरू विशेष गरेर यो वर्ष 2026 मा चाहिँ यस वृष राशिका व्यक्तिहरूलाई प्राप्त हुने यस्तो योगहरू, यस्तो महाशुभ योगहरूको योगहरू बनेको छ। किनकि यो समय तपाईको भाग्य र तपाईको किस्मत नै तपाईको पक्षमा रहेको छ। ग्रह गोचरले पनि तपाईलाई कृपा प्रदान गर्नेछन्, किनकि 2026 मा धेरै राम्रो लटरी, भाग्यचिट्टा, गुप्तधन, पैतृक सम्पत्ति समस्याको सामना गर्न सक्ने योगहरू वृष राशिलाई बनेका छन्। जीवनमा धेरैजसो कार्य नतिजाहरू तपाईका पक्षमा रहनेछन्। वातावरणको सुझावका साथसाथै काम गर्ने सकारात्मक परिवर्तन र एउटा टाइम एउटा सिर्जना हुनेछ। यसले राम्रो आम्दानी गर्न सक्नुहुन्छ, बचत गर्नमा सफल हुनुहुनेछ। 2026 को जग्गा, जमिन, भूमि, सवारी साधनको मामिलामा औसत अति राम्रो प्रतिफल र परिणाम, भविष्यले गरेका केही कार्यहरू पनि तपाईका राम्रा हुनेछन्, अनुकूल रहनेछ। प्रेम बीच, विवाह बीचमा हिसाबले पनि तपाईको शुभ रहेको देखिन्छ। पारिवारिक हिसाबले पनि सुख, शान्ति, समृद्धि, पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू तपाईले गर्नुभएका कामहरूमा अति राम्रो प्रतिफल परिणामका योगहरू देखिएका छन्, जसले जीवनमा तपाईले सोच्दै नसोचेका, कल्पना नगरेका भन्दा फरक देखिएको छ वृष राशिका व्यक्तिलाई। किनकि यो वर्ष तपाईको लागि स्वास्थ्यका दृष्टिकोणले हेर्ने भने अब सबैभन्दा ठुलो धन नै स्वास्थ्य हो। स्वास्थ्यको दृष्टिकोणले वृष राशिका लागि निकै राम्रो छ। अन्य राशिभन्दा रोग बिमारबाट पनि केही राहत मिल्ने, मुक्ति पाउने योगहरू रहेका छन्। जीवनमा धेरै ठुलो त्यस्तो रोगहरू लाग्ने छैन, कुनै मौसमी प्रभावका रोगहरू देखिएका छैनन्। बृहस्पति तपाईँको 2 जुनसम्म तपाईँको लागि अत्यन्त राम्रो दोस्रो भावमा गोचर गरेर धन सम्पत्ति, इन्कम स्रोतहरूलाई बढाउनुहुनेछ। सकारात्मक बीचका साथसाथै 2 जुनबाट 31 अक्टोबर देवगुरु बृहस्पति तेस्रो भावमा गोचर गर्नुहुनेछ। यसले तपाईँको स्थितिलाई धर्मसँग, कर्मसँग, भाग्यसँग, पूजापाठसँग, अनेक प्रकारको चिजहरूसँग जोड दिनुहुनेछ। त्यसले राम्रो परिणाम, उच्च लाभका योगहरू देखिएका छन्। नकारात्मक परिणामहरू रोकिदिने छन् र आठौँ घरको स्वामीले उच्च स्थानको सङ्केत गरेको कारणले योग, ध्यान, मेडिटेसन आदि तपाईँको लागि जारी राख्नुहोला। यसले स्वास्थ्यलाई अति राम्रो प्रतिफल, ऊर्जा प्रदान गर्नेछ। 31 अक्टोबर 2025 को लिएर 26 को लिएर तपाईको लागि साथमा चाहिँ बृहस्पतिले तपाईलाई चाहिँ अलिकति पछि 31 अक्टोबर पछि जब गुरुको यो राशि परिवर्तनले थोरै केही समस्याहरू नआउलान् भन्न सकिँदैन, त्यति बेला अलिकति ग्रहको स्वस्ति शान्तिहरू गराइदिनु होला। यो समयमा तसर्थ देवगुरु बृहस्पति अलिकति तपाईको छातीसँग, मुटुसँग स्वास्थ्यको विषयमा अलिकति सजग रहनुपर्ने स्थिति अलिकति बढी देखिएका छन्। शनिको तेस्रो प्रभाव तपाईलाई सानोतिनो स्वास्थ्यमा समस्या आउन सक्छ, त्यसकारणले नवग्रहको स्वस्ति शान्तिहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। योग, ध्यान, मेडिटेसन तपाईको जीवनमा अत्याधिक राम्रो हुनेछ। ठुला ठुला समस्याको सम्भावना त्यस्तो नराम्रो कुनै पनि देखिएको छैन। 2026 को भविष्यवाणीबाट वृष राशिका व्यक्तिलाई निकै अनुशासनको पालना गरेर तपाईँ अगाडि बढ्न सक्ने, तपाईलाई शुभ फलको प्राप्ति हुने, भाग्यको साथहरू प्राप्ति हुन सक्ने, औसत परिणाम राम्रो परिणामहरू प्राप्त गर्न सक्ने, केतुका साथसाथै स्थितिलाई पनि सन्तुलन, आहार, योग, ध्यान, मेडिटेसन, जीवनको आनन्दमय पूर्णता योगहरू देखिएका छन्। वृष राशिका लागि स्वास्थ्यको हिसाबले अति उत्तम देखिएको छ वृष राशिका व्यक्तिलाई। र यसै गरी तपाईको लागि बाधाहरू, अवरोधहरू, समस्याहरू हट्दै जानेछन्। जति पनि वृष राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि स्वास्थ्य जीवनका लागि यो कुरा गर्ने भने पारिवारिक भित्र पनि पूर्णता, भावनात्मक रूपमा सुरक्षित महसुस तपाईको अलिकति नहुन सक्छ, किनकि खानपिनले पनि प्रभाव पार्न सक्छ, मौसमी प्रभावले प्रभाव पार्न सक्छ, तर आत्मीयता र आवश्यकता महसुस भने रहिरहनेछ। 2026 को केही पारिवारिक सदस्य बीचमा सम्बन्धमा हेर्ने हो भने यो प्रेम भाव, एकअर्काको भावना बुझिदिने यसमा एकदमै उत्कृष्ट छ। अरूसँग मिलेर बस्न, बाहिरी व्यक्तिसँग, तेस्रो व्यक्तिसँग हस्तक्षेपबाट जोगिनुपर्छ, तर गलत कार्यहरूबाट जोगिनुपर्छ। तर घरमा कुनै व्यक्तिले तर्क या वितर्क, गलतफहमीको शङ्का या ती उत्पन्न भएमा त्यसलाई पनि समाधान गर्नेतिर लाग्नुपर्छ बुद्धिको प्रयोग गरेर। स्वास्थ्यको हिसाबले खानपिनलाई नै घरको सुधार गर्नु, मानसिक र स्वास्थ्यको दुवै ख्याल गर्नु, अन्य जीवन तपाईँको अत्यन्त शुभ छ। केही समय पैदल यात्रा गर्नु र लाभदायक बन्न सक्छ। स्वास्थ्यको ध्यान एकदमै राम्रो देखिएको छ। यसै साथसाथमा हामीले वृष राशिका व्यक्तिहरूलाई हेर्ने हो भने यहाँ के छ त नि भन्दाखेरि अर्को कुरा हामीले स्वास्थ्यको साथसाथै शिक्षाको क्षेत्रमा हेर्ने भने एजुकेसन, अब कसैलाई पढ्न विदेश जाँदै हुनुहुन्छ, प्लानिङ गर्दै हुनुहुन्छ, लामो समयदेखि विदेशको भिजा लागिरहेको थिएन भने यो अर्को कुरा के छ भन्दा शैक्षिक क्षेत्रमा अत्यन्त अनुकूल छ। माता सरस्वतीको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। उच्च शिक्षाको प्राप्ति देवगुरु बृहस्पतिको सुरुवातदेखि जुन 2 सम्ममा तपाईँको दोस्रो घरमा रहेर तपाईँको वातावरणलाई अत्यन्त अनुकूल फलको प्रदान गरिदिएका छन्। साथसाथै तपाईँलाई गुप्त विद्या, धन सम्पत्ति, उच्च शिक्षाको प्राप्ति तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छ। आठौँ घरमा शासन गर्ने भएको कारणले 2 जुनदेखि तपाईँको अक्टोबर 31 सम्ममा उच्च स्थानमै रहनेछन्। यसले मान सम्मान, उच्च शिक्षा, विदेश यात्रा, विदेशबाट उन्नति प्रगतिहरू, बृहस्पतिको आशीर्वाद प्राप्ति हुनेछ। विद्यार्थीहरूका लागि राम्रो नतिजा प्राप्ति गर्न सक्नुहुन्छ। 31 अक्टोबरको अवधि पछिको समयमा 2026मा विशेष गरेर पनि अनुकूल शिक्षा क्षेत्रमा रहेको देखिन्छ। 2 अक्टोबरदेखि 31 अक्टोबरसम्मको अवधिभित्रमा अलिकति यात्राहरू, विदेश यात्रा, विदेशी कलेजहरूसँग सम्बन्धित तपाईँको लागि राम्रो देखिएको छ। वृष राशिका व्यक्तिहरूलाई यो गोचर औषधभन्दा औषध जुन कल्पना तपाईँको विचारभन्दा कल्पनाभन्दा फरक रहेको र शुभ रहेको र शनि र राहु केतुको गोचरलाई विचार तर्कीय गरेर तपाईँले स्वस्ति शान्तिहरू गरेर अगाडि बढाउनुहोला। धेरै राम्रो सफलता प्राप्ति हुन सक्ने देखिन्छ। 2026 को शिक्षाका क्षेत्रमा राम्रो छ। आफ्नो परिश्रम अनुसारको, आफ्नो मेहनत अनुसारको तपाईँले आफ्नो कर्ममा भर परेर राम्रो परिणाम चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। बस कर्म गर्नुहोस्, फलको इच्छा नराख्नुहोस्। तपाईँको जीवनमा ठुलो परिवर्तन, एउटा राम्रो प्रभावहरू शिक्षाको क्षेत्रमा रहेको देखिन्छ। जुन वृष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई उच्च शिक्षा हासिल गर्ने योगहरू रहेको देखिन्छ। यसै गरी वृष राशिको जति पनि पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामीले समग्रमा वृष राशिको जुन भविष्य छ 2026 को यसका बारेमा लिएर आउँदाखेरि अब शिक्षा क्षेत्रमा हेर्ने हो भने धेरै नै राम्रो एउटा राम्रो प्रभाव रहेको छ। अब करियरलाई मैले कुरा गरौँ, करियरको हिसाबले पनि मानिसलाई धेरै प्रभाव पारिरहेको हुन्छ। यो वर्ष करियरको हिसाबले 2026मा महत्त्वपूर्ण भूमिका तपाईँले नयाँ नयाँ व्यापार व्यवसाय, online, offline, digital, social media, share बजारहरू, mutual fund, stock मार्केटहरू लगायत तपाईँका विदेशी कम्पनी, एनजिओहरू, आफ्नो निजी कल कारखाना, उद्योग धन्दाहरू, होटल व्यवसायहरू, जीवनमा धेरै प्रकारको एउटा सबैभन्दा उत्कृष्ट प्रभावशाली दक्षताको योगहरू देखिन्छ। साथमा चाहिँ तपाईँको के छ भन्दाखेरि यो 2026 को जुन बेला छ, राहु र केतु पनि तपाईँको काममा सबैभन्दा प्रभावशाली रहनेछन्। यसका कारणले तपाईँको कामको बारेमा तपाईँले सोच, अत्यन्त दृष्टिकोण धेरै महत्त्वपूर्ण भूमिका निभाउनेछ र काममा चाहिँ अत्यन्त सफलता प्राप्ति गर्ने समयको योग बनेको छ। यो समय तपाईँका लागि प्रगतिका सङ्केतहरू, व्यापारमा व्यवसायमा नयाँ नयाँ अवसरहरू समावेश हुनेछन्। करियरलाई लिएर, व्यापारलाई लिएर, व्यवसायलाई लिएर फस्टाउने योगहरू, दिन दुई गुणा रात चौगुना प्रगति गर्ने योगहरू रहेका छन् र यो वर्षको सुरुवात तपाईँको कामसँग सम्बन्धित यात्राका अवसरहरू पनि देश विदेशको यात्रा समेत रहेको छ। सरकारी क्षेत्रमा या सरकारी काम गर्नेहरूका लागि पनि जागिर, पेसा, व्यापार व्यवसायको परिवर्तन हुनेछ र सरकारी जागिर एकदमै राम्रो छ। व्यापार र व्यवसायका क्षेत्रबाट नाफा कमाउन सक्नुहुन्छ। तपाईँको दक्षता, तपाईँको परिश्रम, तपाईँको व्यापार व्यवसाय, तपाईँको मेहनत कहीँ पनि खेर जाने छैन। स्वतन्त्र लगनशीलताले तपाईँलाई चाहिँ जीवनलाई परिवर्तन गरिदिने, काममा अगाडि बढाउने अत्यन्त सन्तुष्टि प्रभावहरू देखिएका छन्। निरन्तर नयाँ नयाँ नवीन विचारहरू र खोजिरहने र वरिष्ठ अधिकारी या अन्य कुनै विज्ञ व्यक्तिसँगको सम्बन्धमा जोडिन सक्ने पद प्रतिष्ठा प्राप्ति र विदेश यात्राको समय रहेको छ वृष राशिलाई करियरको हिसाबले, नोकरीको हिसाबले, बिजनेसको हिसाबले। र अप्रेल पछिको काममा अझै सहजता, राम्रो नाफा, अझै व्यापारमा उन्नति प्रगति, दिन दुई गुणा रात चौगुना गरी बचत र सकारात्मक योगहरू प्रत्यक्ष रूपमा ग्रहको हिसाबले देखिएका छन्। सकारात्मक परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान, इज्जत, कडा परिश्रम, तपाईँको सङ्घर्ष, तपाईँको वरिष्ठ अधिकारीहरूको समर्थनहरू, पुरस्कारहरू अचानक तपाईँको त्यो जीवनमा पनि देखिएको छ। खुसियाली धेरै देखिएका छन् वृष राशिका व्यक्तिहरूलाई। यसका साथसाथै नयाँ नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछन्। तपाईँले हरेक काममा सुधार गरेर नयाँ प्रविधिबाट अवसरहरू खोज्नुहुनेछ। जुन पछि महिनाको समय, जुन 2026 को जुन महिना तपाईँको शनिमा बृहस्पतिको पक्ष अत्यन्तै लाभदायक बनेर तपाईँलाई अझै व्यापारमा, काममा अझै नयाँ नयाँ अवसरका ढोकाहरू खोलिदिनेछ, जसले गर्दाखेरि तपाईँ आफ्नो ठोस कदमहरू चाल्नुहुनेछ। तपाईँको कडा परिश्रमले पनि साथ दिनेछ। बजारमा काम गर्नेहरू सकारात्मक परिणामहरू देख्नुहुनेछ। साझेदारी काममा पनि उत्कृष्ट परिणामहरू देख्नुहुनेछ। मार्गदर्शनहरू प्राप्त गर्न सक्नुहुन्छ। घरबाट गर्ने कामहरू केही राम्रा अवसरहरू तपाईँलाई प्राप्ति हुनेछन्। यस वर्ष तपाईँको व्यापार व्यवसाय, साथीभाइ, आफन्तको सहयोगहरू महत्त्वपूर्ण हुनेछन् र तपाईँको पारिवारिकमा सामेल हुनेछ। साझेदारी काम कर्महरू, समझदारी सहयोगहरू व्यापार व्यवसायका क्षेत्रमा राम्रो रहेको छ र तपाईँको सम्बन्ध अत्यन्त बलियो हुनेछ। समस्याहरू आफै हल भएर जानेछन्। 2026 को करियरलाई लिएर हेर्ने हो भने धेरै ठाउँबाट राम्रो मार्गदर्शन र अत्यन्त नवीन विचारका साथ महत्त्वपूर्ण भूमिका निभाउन सक्ने, नयाँ नयाँ विचारद्वारा सुधार हुन सक्ने, व्यापार व्यवसायलाई बढाउन सक्ने, वरिष्ठ अधिकारीहरूको साथसाथमा व्यापार व्यवसाय सबैभन्दा ठुलो नै व्यापार, नोकरी, करियर हो। त्यो यसमा चाहिँ तपाईँको लागि फरक फरक तरिकाले नयाँ नयाँ ढङ्ग तरिकाले मार्गदर्शन गर्ने दक्षता, क्षमता, सम्भावनाहरू धेरै रहेका छन्। सबै क्षेत्रमा तपाईँ उत्कृष्ट नतिजाहरू, व्यापार र व्यवसाय, घर, जग्गा, जमिन र सम्पत्ति जोड्न सक्ने अवसरहरू तपाईँको विभिन्न गतिविधिबाट लाभदायक र कारोबारमा पनि तपाईँको अत्यन्त सक्सेस देखिएको छ। लेनदेनको विषयहरू, परियोजनाहरू, घर, जग्गा, जमिनसँग सम्बन्धित तपाईँको लागि एकदमै सकारात्मक अत्यन्त उत्कृष्ट समयको योगहरू करियरको हिसाबले यस राशिका व्यक्तिहरूलाई देखिएको छ। जुन कर्कट यो वृष राशिको हुनुहुन्छ उहाँहरूको लागि जीवनमा, व्यावसायिक जीवनमा तपाईँको लागि चुनौतीलाई पनि हाँस्दै हाँस्दै चुनौतीसँग लड्न सक्ने, विरोधीहरूलाई जित्न सक्ने, सबै अवरोधहरूलाई पनि जित्न सकिने तपाईँको लागि राम्रो छ। जुन तपाईँको बृहस्पतिको गोचर, शनिको गोचर, राहुकेतुको भरिपूर्णता तपाईँलाई साथ सहयोग गरेर अगाडि बढ्ने एउटा सफलता तपाईँलाई प्रदान गरेको देखिन्छ। वित्तीय समस्याहरू हटेर जानेछन्। उच्च शिक्षाको प्रविधिको योगहरूका साथसाथै बुद्धिको प्रयोग गरेर काम गर्न सक्ने त्यस्तो राम्रो अवसरहरू तपाईँलाई जुरेको देखिन्छ। 2082 86 तपाईँको जुन छ यो 26 को लागि एकदमै राम्रो छ। र यसै गरी हामीले जुन पनि व्यक्ति हुनुहुन्छ करियरको हिसाबले हामीले हेर्ने हो भने यो बेला तपाईँको केही क्षेत्रमा चाहिँ तपाईँको प्रगति उन्नति देखेर खुट्टा तान्ने प्रवृत्ति व्यक्तिकोबाट जोगिनुपर्ने अवस्था देखिन्छ, किनकि तपाईँले धेरै नै प्रगति गर्नुहुनेछ। तपाईँको कर्मभावको स्वामी जुन अत्यन्त राम्रो स्थितिमा भएको कारणले नै तपाईँलाई चाहिँ लाभ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, नयाँ विचार, नयाँ नवीन विचारहरू, कर्मका योगहरू धेरै राम्रो छन्। र डिसेम्बर 5 सम्ममा तपाईँको लागि व्यापारमा एउटा अति उत्कृष्ट देखिएको छ। केही क्षेत्रमा समाधानी चाहिँ रहनुपर्ने स्थिति छ, तर जे जस्तो भए पनि नयाँ नयाँ कामहरू गर्दाखेरि जस मैले राशिफल भन्दै गर्दा सबैलाई मिल्छ भन्नु पनि छैन, किनकि तपाईँको जन्म समय, जन्म मिति अनुसार फरक हुन सक्छ। देवगुरु बृहस्पतिको प्रभावले मार्गदर्शन काम गर्ने अवसरहरू प्राप्त हुन सक्छन्। जागिर पेसाको क्षेत्रले सुरुवातदेखि नै 2 जुनसम्मको तपाईँको लागि जुन छ त्यो पनि ग्रहहरूको गोचरहरूको जागिर पेसाको क्षेत्रमा निश्चित रूपमा तपाईँले लाभहरू र वरिष्ठ अधिकारीसँगको कुराहरूमा लिएर राम्रो देखिएको कारणले कसैसँग मतभेद, बाधाहरू, अवरोधहरू नगरिकन निरन्तर अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा सोचेभन्दा राम्रो धन सम्पत्ति आदि प्राप्त गर्ने योगहरू रहेका छन्। अब यहाँ अर्को कुरा के छ भन्दाखेरि अब तपाईँसित पैसा कति होला, 2026 का लागि धन सम्पत्ति कति सेभिङ गरिनेछ, कहाँबाट आउनेछ, कहाँबाट कमाइनेछ भन्दाखेरि 2026 को लागि जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ, वृष राशिका लागि यो वर्ष तपाईँको आर्थिक जीवन अत्यन्त अनुकूल रहनेछ। सुरुदेखि 2 जुनसम्ममा लाभ घरको स्वामी बृहस्पति धनभावमा बसेर तपाईँलाई करोडौँ अरबौँ रुपियाँ लट्री, भाग्यचिट्टा, गुप्त धन सम्पत्ति आर्जन गर्ने आम्दानीका स्रोत सङ्केतहरू, बचत गर्नमा राम्रो र सहयोगीहरू, भावना व्यक्तिहरू जोडिने जुन 2 देखि 31 अक्टोबरको बिचमा उच्च स्थानमा रहेर तपाईँको घरलाई विशेष लाभ घरलाई हेर्नेछन्, जसले गर्दाखेरि बचतमा कुनै प्रकारको समस्या छैन। अरबौँ रुपियाँ, खरबौँ रुपियाँ तपाईँले जोड्न सक्ने योगहरू देखिएको छ। कसैलाई लटरी पर्ला, कसैलाई पैतृक सम्पत्ति लाभ होला, कसैलाई गुप्त धन प्राप्ति होला। 31 अक्टोबर पछिको हिसाबले हेर्ने हो भने अलिकति शनिको कृपा रहनेछ। 5 दिसम्बरसम्म तपाईँको आम्दानीहरू बढाउन तपाईँलाई पैसै पैसा पुरै वर्षभरि पैसाको वर्षा हुने योगहरू देखेका छन्। धेरैजसो यो ग्रहको राम्रो योगहरू देखेका कारणले जीवनमा सकारात्मक देखिन्छ। आर्थिक पक्षबाट बचत रकमहरू तपाईँको पैसाको कुरा गर्ने हो भने यस राशिका व्यक्तिलाई अत्यन्त शुभ, अत्यन्त राम्रो योगहरू देखिएको छ, किनकि यो वर्षभरि तपाईँको करियर, पैसा, धन सम्पत्तिलाई हेर्दा अत्यन्त उत्कृष्ट फलको प्राप्ति गर्न सक्ने भएको कारणले वृष राशिका व्यक्तिहरूलाई मान, सम्मान, इज्जत, धन सम्पत्तिहरू निरन्तर प्राप्ति हुने योगहरू बनेका छन्। करियर होस्, धन होस्, व्यापार होस्, जुनसुकै क्षेत्रमा गए पनि तपाईँको लागि एउटा यो राम्रो प्रतिफल हो, राम्रो वर्ष पनि हो हजुरहरूका लागि। र आर्थिक क्षेत्र, वित्तीय क्षेत्रमा हामीले गर्न खोजेका रोजगारीका साथसाथै तलबमा वृद्धि हुने, प्रमोसन हुने, स्थान परिवर्तन हुने र उच्च स्थानको प्राप्ति, आफूले आँटे ताकेका काम कर्म आय राम्रो सन्तुलन राख्न सक्ने र व्यक्तिगत जीवनमा चाहिँ नयाँ नयाँ अवसरहरू देखा परेर नयाँ नयाँ ठाउँबाट धन आर्जन गरेर सेभिङ गर्न र बचत गर्नमा तपाईँको लागि महत्त्वपूर्ण ग्रहको योगहरू यो वर्ष विशेष गरेर आर्थिक वर्षमा देखिएको छ, किनकि अत्यन्त उत्तम छ। अब रिलेसन, प्रेम जीवन, जो प्रेम रिलेसनमा हुनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ, ब्रेकअप भएको थियो, पति पत्नी बिचमा झगडा थिए, सन्तानको प्लानिङ गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि यो वर्ष ग्रहले के कस्तो फल दिँदैछ, रिलेसन, प्रेम जीवन र वैवाहिक जीवन, सन्तानको बारेमा मैले समग्रमा कुराकानी गर्दैछु। एकदमै भिडियो महत्त्वपूर्ण छ, अन्तसम्म हेरेर फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युब आदि टिकटक सबै ठाउँमा सेयर गरिदिन अनुरोध गर्दछु। र निकै महत्त्वपूर्ण भिडियो छ र वर्षभरिको यो भविष्यवाणी रहेको छ। हामीले जसरी भए पनि सर्टकटमा लिएको छु, लामै कुरा गर्ने भने त सकिँदैन। दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल आइरहेको छ। यो वर्ष तपाईँको लागि प्रेम जीवनमा चाहिँ अद्भुत अमृतको वर्षा हुँदैछ। एकअर्काको प्रेममा डुबिने योगहरू छन्। प्रेममा ब्रेकअप भएको थियो, छुट्टिनु भएको थियो भने यो वर्ष रिलेसनमा हुनुहुन्थ्यो भने विवाह गर्ने योगहरू जुरेको छ। ठुला ठुला समस्याहरू यो बेला रोकिने छन् र शनि पञ्चम भावको प्रेम जीवनलाई चाहिँ हल्का नलिकन बुद्धिमानपूर्वकले अगाडि बढिने, एकअर्कालाई बुझिने योगहरू रहेका छन् र तपाईँको शुभ सङ्केतका छन्। प्रेम रिलेसनलाई लिएर कहिलेकाहीँ असफलताको अलिकति शङ्काको भाव आउन सक्छ, त्यसलाई त्याग गरेर सम्बन्धलाई दरार आउन नदिनु होला। तपाईँको बदनामीको डर हुन सक्छ, त्यसकारणले गर्दाखेरि एकदमै राम्रो समयको योगहरू बनेको छ। गोचर प्रेमका लागि नकारात्मक प्रभाव, शनिको प्रभाव प्रेम जीवनमा चाहिँ औसत तपाईँको लागि राम्रै इमान्दारितापूर्वक गरेका कार्यहरूमा सफलता देखिएका छन्। जीवनमा मान सम्मान, इज्जत, धन, सुख, समृद्धि, प्रेम जीवनमा उत्कृष्ट घुमफिर, हनीमुन, डेटिङ यात्राहरू तपाईँका राम्रा रहेका छन्। केही बीचमा चाहिँ कोही तेस्रो व्यक्तिको हस्तक्षेपका कारणले पनि कहिलेकाहीँ तपाईँलाई समस्या या बाधाहरू आउन सक्ने देखिन्छन्। हरदम सरल भाषामा भन्नुपर्दा साँचो माया प्रेमको निराशिता हुने छैन। पक्कै पनि तपाईँको लागि एकदमै राम्रो देखिएको छ, तपाईँको पक्षमा रहेको छ। 2026 को लागि प्रेम जीवनमा अत्यन्त शुभ फलका योगहरू छन्। पति र पत्नी बीचको कुरालाई लिएर विवाहको बन्धनमा बाँधिने एक त एक आपसमा प्रेमको मिठासको प्रभाव रहनेछ, सफलता प्राप्ति हुनेछ। विवाहित जीवनमा नयाँ परिवारसँगको सम्बन्धमा सामेल हुन सक्ने देखिन्छ। नयाँ कुनै तपाईँको घरमा बच्चाको आगमन हुन सक्ने देखिन्छ। यसै बीचमा चाहिँ विवाह सम्बन्धमा परिवारमा खुसीहालीका योगहरू देखेका छन्। सम्बन्ध राम्रो रहनेछ। बुढाबुढी बीचमा पनि धेरै एक आपसमा मिलेर कामहरू अगाडि बढाउन सकिने त्यो खुसीहाली जीवन तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। कुनै पनि त्यस्तो नराम्रो योगहरू देखिएको छैन यहाँहरूका लागि। र पारिवारिक जीवन जुन छ तपाईहरूको लागि हामीले जो वृष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि शुक्र जस्तो ग्रह प्रेम र सौन्दर्य, सुख, शान्ति, समृद्धिका प्रतीक भएको कारणले वृष राशिका व्यक्तिहरूलाई प्रेम, इष्टमित्रप्रति यो अनुभव तपाईँको प्रत्यक्ष रूपमा देखिन्छ, जसले अरू राशिहरूले पाउने छैनन् जुन तपाईँले पाउनुहुनेछ। बुधको प्रभाव पनि तपाईँलाई एकदमै राम्रो प्रतिफल रहेको छ। वैवाहिक जीवनमा सकारात्मकका साथसाथै आफ्नो प्रेम जीवनमा अत्यन्त राम्रो महसुस तपाईँले यो वर्ष गर्नुहुनेछ। गर्मीको अनुभूति हुनेछ, जीवनमा सुधार हुनेछ। दाम्पत्य जीवनमा हर प्रकारको समाधानी खोजेर अगाडि बढिने योगहरू रहेका छन्। विश्वासको पात्र बन्नुहुनेछ। यो वर्ष तपाईँका लभ लाइफसँग जोडिएका ग्रहहरू जुन छन् नवम भावमा साथमा चाहिँ तपाईँको लागि अत्यन्त लग्नेश पनि तपाईँको शुभ फलको प्रदान र प्रेम जीवनलाई वृद्धि गर्नेछन्। पुराना कुराहरूलाई भुलिएर नयाँ प्रेमको भावहरू अगाडि बढ्नेछ। यसका कारणले यो वर्ष लभ लाइफको दृष्टिकोणबाट साँच्चै नै शुभ रहेको छ। देवी देवताको कृपाहरू रहेको छ। नयाँ ऊर्जा र सञ्चारका साथसाथ प्रेम सम्बन्धमा आपसी सम्बन्धहरू बढ्नेछन्, समापित हुनेछन्। भावनाको गहिराईमा गएर तपाईँको लागि राम्रो देखिएको छ। खास गरेर तपाईँको करिब इष्ट मित्र आफन्तजनप्रतिको पनि धेरै सहयोगहरू प्राप्ति हुनेछन्। यो बेला शुक्र बुधको स्थिति, राहु केतुको एक्सन तपाईँको रिलेसनसिपमा अत्याधिक प्रेमलाई पनि समापन गरिदिनेछन् भनेदेखि अतिरिक्त तपाईँको यो स्थिति उत्पन्न हुनेछ। कहिलेकाहीँ बढी माया र प्रेमले पनि हानिकारक बनाउन सक्छ। त्यसका कारणले त्यस्तो अवस्थामा पनि विचार गर्नुपर्ने स्थिति छ। सन्तुलन बनाइराख्नुहोला, हस्तक्षेप दुवैको जीवनमा नगर्नुहोला, किनकि हर प्रकारका समस्या आउँछन् जीवनमा, मानव जीवनको चोला हो। त्यसका कारणले गोपनीयता अपनाएर अगाडि बढ्नुहोला। र वृष राशिका व्यक्तिहरूका लागि वैवाहिक जीवन यो साल अत्यन्त उतार चढावका साथसाथै प्रेममा वृद्धि हुने, मजबुत हुने, सम्बन्ध बलियो हुने, दाम्पत्य जीवनमा खुसियाली, तपाईँका जीवनमा सकारात्मक परिणामहरू आउन सक्ने यो के सोध्दै हुनुहुन्छ, के गर्ने प्लानिङ गर्दै हुनुहुन्छ, विवाह गर्ने, सन्तान जन्माउने, विदेश जाने, व्यापार गर्ने, घर किन्ने, कार किन्ने, बाइक किन्ने, 2026 को लागि मिथुन राशिका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, घर, गाडी, जग्गा, जमिन, आफन्त, विजय, सफलता, असफलता, उच्च शिक्षा, विदेश जानको लागि प्रत्येक क्षेत्रमा 2026 को लागि मिथुन राशिका लागि कस्तो रहनेछ? आज यी सबै समग्र कुराहरूलाई समेटेर जस्ताको तस्तै भविष्यवाणी म 2026 आउँदै गरेको अब नयाँ साल अङ्ग्रेजी वर्ष अनुसारको यो मिथुन राशिको समग्रमा यो वर्षभरिको 12 महिनाको भविष्यवाणी हजुरहरूको माझमा लिएर म उपस्थित भइसकेको छु। र पूजनीय गुरु र माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयकमबाट नमन टक्राउँदै माता भगवतीको चरणकमलमा नमन गर्दै हजुरका कुल पितृहरूले प्रसन्न भएर आशीर्वाद प्रदान गरून्। केही नयाँ गर्ने सोच्नु भएको छ, सन्तान जन्माउने, विवाह गर्ने, प्रेम रिलेसनमा या विदेश गएर कुनै व्यापार व्यवसाय गर्ने या नयाँ बिजनेस गर्ने सोच विचार बनाउँदै हुनुहुन्छ र तपाईँको निजी कल कारखाना, उद्योग धन्दा या प्रमोसन, वेतनमा वृद्धि, सरकारी जागिर, मानिसका जीवनमा धेरै प्रकारका इच्छा र सपना छन्, कहिले पनि जो पुरा हुँदैनन् र मानिसमा धेरै प्रकारको लोभ हुन्छ। त्यो 2025 जसरी बिते पनि, जसरी रोएर कराए पनि या सुख शान्ति समृद्धिसँग बिते पनि आउनेवाला समय तपाईँको लागि 2026 अब यो 25 समाप्त भएर 2026 सुरुवात हुँदैछ। उहाँहरूको लागि यो मिथुन राशिको लागि 2026 को भविष्य र यो वर्षभरि तपाईँको लागि के कस्तो रहेको छ, त्यसका उपायहरू के के छन्, खराब छन्, ग्रहका स्वस्ति शान्ति गर्नुपर्ने नगर्नुपर्ने, अब ठ्याक्कै फेरि मैले भने जस्तै मिल्न त नसक्ला, किनकि विश्वमा संसारमा तपाईँका बिलियनभन्दा धेरै मानिस छन्। 12 राशि, 27 नक्षत्र, 9 ग्रह, 12 महिना 7 दिन हप्ताका यही दिनमा मानिसको जीवन रहेको छ। दिन र रातमा मानिसको जीवन अड्केको छ। त्यसकारणले तपाईँको जन्म समय, जन्म मिति र जन्मस्थान अनुसार तपाईँको जीवन अलिकति फरक हुन सक्छ। केही कुराहरू मेलखाना गएमा यो भिडियोलाई हेरेर सेयर, लाइक, कमेन्ट र आफ्ना प्रतिक्रिया र आफ्ना विचारहरू, सुविचारहरू कमेन्ट बक्समा राख्नुहोला र ओम श्री गणेशाय नमः मिथुन राशिका व्यक्तिले अवश्य लेख्नुहोला। यदि लेख्दा पनि तपाईँको कल्याण र उन्नति प्रगति हुनेछ। सेयर गर्न फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युब सबै ठाउँमा सेयर गरिदिनु होला। म पूजनीय गुरु र मातापिताप्रति पनि विनम्रता अनुरोध गर्छु, प्यारा भाइ बहिनीहरूप्रति पनि म विनम्रता अनुरोध गर्छु। एउटा सेयरले तपाईँको ठुलो सहयोगहरू धेरै ठाउँमा पुग्न सक्छ। र यदि तपाईँका छोरा, नाति, पनाति या आफ्नो चिना, आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ, के कस्तो छ भनेर, के के गर्नुपर्छ भनेर त्यदि चाहनुहुन्छ भने तन्त्र, मन्त्र, यन्त्र, विधि विधान आदिका बारेमा केही खोज्दै हुनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बर या प्रोफाइलमा रहेको नम्बरमा वाट्सएप, भाइबरमा प्रत्यक्ष रूपमा भिडियो कल, भोइस कलबाट सम्पर्क गरी आफ्नो बारेमा जान्न सक्नुहुनेछ। राधे राधे, जय श्री गणेश। मिथुन राशि र नयाँ साल 2026 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूका कुल र पितृहरू सदा प्रसन्न भएर आशीर्वाद तपाईँलाई प्रदान गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै मिथुन राशिको भविष्यवाणी सुरुवात गर्दैछु। सबैको जय होस्, सबैको कल्याण होस्। आउनुहोस्, के छ मिथुन राशिका बारेमा हामी चर्चा गरौँ। मिथुन राशिका व्यक्तिहरूका लागि 2026 आउँदै गरेको समयमा अब के होला त? तपाईँको यो समयमा के गर्नुपर्छ, के गर्नु हुँदैन, आज हामी यसैका बारेमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू गरिरहेका छौँ मिथुन राशिका लागि। ल, मिथुन राशिको व्यक्ति जो जो हुनुहुन्छ श्री गणेशाय नमः लेखिहाल्नुहोला। मिथुन राशिका व्यक्तिलाई यो वर्ष जुन मैले यहाँ बताउन पनि सक्दिनँ, हजारौँ जिउरा भएका शेष नागले पनि तपाईँको कल्पना गर्न सक्दैनन्, जो भाग्य विधाता छन्, जुन तपाईँको कर्म छ, जुन तपाईँको चतुराई छ, जुन तपाईँ बुद्धिजीवी हुनुहुन्छ, जो भगवानको कृपा, गणेशको कृपा साक्षात वर्षाउँदैछ। प्रशंसा र गरे कमै होला। तपाईँको जीवनमा यस्तो समय आउनेवाला छ, अचानक केही परिवर्तन गरेर तपाईँले अत्याधिक ग्रो जीवनमा गर्नुहुनेछ। घर परिवार, दाजुभाइ, दिदीबहिनी बेहतरिन एउटा समय, शुभ ग्रहको अवसरहरू देखिन्छ भने तपाईँलाई केही न केही खुद आफूलाई चाहिँ एउटा त्यो महसुस, त्यो फुल एक्टिभिटी तपाईँको त्यो जीवनमा राम्रो प्रस्तुत गर्न सक्ने, जीवनमा अरूको प्रतिनिधित्व गर्न सक्ने, जागिर होस्, व्यापार होस्, तपाईँको बुद्धिमानपूर्वक सहारा लिएर, बुद्धिको सहारा लिएर ठुला ठुला कसैले गर्न नसकेका कार्यहरू गर्न सक्ने कर्म यी तपाईँका लागि राम्रा देखिएका छन्। जीवनमा सफलता, उन्नति, प्रगति मिथुन राशिका व्यक्तिलाई गुरु महाराज तपाईँको यहाँ अत्यन्त शुभ फलको प्रदान गरी बुद्धिमानपूर्वक अवसरहरू प्रदान गरिदिनेछन् र तपाईँको शनिदेवको स्थिति पनि मीन राशिमा विशेष गरेर करियरलाई लिएर, व्यापारलाई लिएर, व्यवसायलाई लिएर अति उत्तम देखिएको छ। मल्टिनेसनल कम्पनी, इन्टरनेसनल कम्पनी, विदेशी यहाँ मिथुन राशिका व्यक्तिलाई प्रशंसा गर्दा कमै होला, किनकि अत्यन्त उत्तम देखिन्छ। राहु र केतु भाग्य पराक्रम गहिरो प्रभाव पार्नेछन्। मिथुन राशिका व्यक्तिलाई कुम्भ राशिमा राहु र सिंह राशिमा केतुको विराजमानले तपाईँको नयाँ जीवन, नयाँ दिशा, नयाँ बाटो, सुतेको भाग्यलाई जागृत गरेर बुस्ट गर्ने अवसरहरू र मङ्गल महाराजको स्थिति सामान्यतः रहन सक्छ। र ओम हम हनुमते नमः, ओम मङ्गलाय नमः मन्त्रको जप अवश्य गर्नुहोला। तपाईँको जीवन कायापलट हुँदैछ। लामेश र तपाईँको अचानक खर्च चाहिँ हुन सक्छ, तर पैतृक सम्पत्ति लाभको योगहरू मिलिन्छ। शुक्र र सूर्य र राशि बुधको प्रभावले अनुसार यो समय अत्यन्त प्रभावित र असर प्रभाव करियरलाई लिएर या स्वास्थ्यलाई लिएर र तपाईँको आर्थिक जीवनलाई लिएर अत्याधिक प्रभाव रहनेछ, जहाँ तपाईँ रोडपतिबाट करोडपति या अरबपति हुने योगहरू यहाँ अत्यन्त धनलक्ष्मी, गजकेसरी, मालव्य राजयोग र सहस्रनामको राजयोगहरू वृद्धि हुने अवसरहरू देखिएका छन् तपाईँको जीवनमा। मिथुन राशिका व्यक्तिहरूलाई प्रारम्भिक समयदेखि बुधको स्थिति सूर्य र मङ्गलको साथसाथै मिलेजुले तपाईँको जीवनमा एउटा राम्रो त्रिग्रहीको योग बनेर कार्य, कर्म, व्यापार, व्यवसाय सम्हालिएर कार्य गर्न सकियो भने जीवन पृथ्वीबाट आकाश छोइने त्यो योग तपाईँको जीवनमा देखिन्छ। तपाईँको अचानक केही यस्ता चिजहरू जीवनमा प्राप्ति हुनेछन् जसले तपाईँले कल्पना गरे भन्दा, तपाईँको परिवारले कल्पना गरे भन्दा राम्रो समयको योग छ। तर जीवनमा राम्रो समयको साथसाथ चुनौती पनि त्यत्तिकै आउन सक्छन्। चुनौती देखेर नडराउनुहोला, चुनौतीसँग अगाडि लड्नुहोला। र यो वर्ष ग्रहको विशेष प्रभाव रहेको छ। तपाईँको जीवनमा कई प्रकारका बदलावहरू, कई प्रकारका प्रभावहरू रहेका छन्। शनि महाराज मीन राशि दशम भाव तपाईँको लागि यहाँ रहनेछन्। आफ्नो कामलाई लिएर अधिकांश जीवनमा चाहिँ अलिकति जोगिनुपर्ने कुराहरू बढी देखिएको छ। र पञ्चम भावमा केतु तपाईँको लागि यी चिजहरूलाई चाहिँ लगातार तपाईँको परिश्रम र मेहनत गराउनेछन्। परिश्रमबाट पछाडि नहट्नुहोला। समर्पण भएर तपाईँलाई खुसी, सङ्घर्ष, कम्युनिकेसनलाई लिएर स्पष्ट रूपमा धीरज र सुधार भएर सफलतै सफलता तपाईँको भाग्यमा देखिन्छ। राहु र केतुको अन्तिम 2027 26 नोभेम्बरमा तपाईको कुम्भ राशिबाट निस्केर राहु र केतु निस्केर तपाईको अर्को राशिमा प्रवेश गर्नेछन्, जसले अध्यात्म, दर्शन, शिक्षा र धार्मिक गतिविधिबाट ठुलो प्रभाव रहनेछ। नयाँ नयाँ चिजको अनुभूति प्राप्ति गरेर विदेश यात्राको योजना बनाइदिनेछन्। विदेश जान पाइन, विदेश जान पाइन, म विदेश जान्थेँ, म अरबौं रुपियाँ करोडौँ रुपियाँ कमाउने भन्ने सपना पनि उहाँहरूको पनि पुरा हुनेछ। र जुन तपाईँका छोरा नाति पनाति विदेश छन् भने उनीहरूले पनि तपाईँलाई विदेश लिएर जानेछन् भने उच्च शिक्षाको प्राप्तिका साथसाथै जो एजुकेसन, जो शिक्षाका क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई पनि अत्यन्त राम्रो अवसरहरू प्राप्ति हुनेछ। गुरु यानि बृहस्पतिको पहिलो भाव मिथुन राशिमा प्रभाव रहेका कारणले आत्मविश्वासको वृद्धि हुने, नयाँ नयाँ कार्यको चर्चा चल्ने, व्यक्तिगत जीवनको विकास र आत्मसमर्पण र तपाईँको लागि राम्रो अवसर मिल्नेछ। देवगुरु बृहस्पति कर्कट राशि मिथुन राशि तपाईँको तृतीय स्थान गोचरले तपाईँको बोलचालमा, अभिरुचिमा, तपाईँको वाणीमा निकै प्रभाव पार्नेछन्। देवगुरु बृहस्पति सिंह राशिमा तृतीय भावमा प्रवेश गर्दाखेरि तपाईँको social activities, offline, digital market, mutual fund, अनलाइनहरू जति पनि छन् यी सोसल मिडियाहरू तपाईँको सम्बन्धमा अत्याधिक वृद्धि हुन सक्ने सम्भावना मिथुन राशिका व्यक्तिहरूलाई रहेको छ। यो वर्षको प्रतियोगिता परीक्षा तपाईँको लागि सफलता लिएर आएको छ। सम्भावनाहरू विशेष रूपमा देखिएका छन्। यो वर्ष विभिन्न ठाउँमा भाग लिन सक्नुहुन्छ, जबकि देवगुरु बृहस्पतिको दृष्टि रहनेछ। विद्यार्थीहरूलाई धेरै राम्रो छ। पढ्दै नपढी उच्च शिक्षा हासिल गर्न सक्ने र हायर एजुकेसन या तपाईँको लगातार प्रयासले यो समयमा राम्रा राम्रा परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। प्रतियोगिता परीक्षा र सफलता सम्भावना रहेका कारणले अत्यन्तै मजबुत योगहरू रहेका छन्, जसले गर्दा वेतनमा वृद्धि हुने, स्यालेरीमा वृद्धि हुने, नोकरीमा वृद्धि हुने, सम्बन्धित समस्याहरू हल हुँदै जानेछन्। जुनको महिनापछि कुनै न कुनै नोकरी या व्यापार व्यवसाय यात्राको मौका मिल्नेछ। यो वर्षको अवसर भाग्य बृहस्पति नवम भावको दृष्टि, लामो दूरीको यात्रा र शनिको दृष्टि तपाईँको रहनेछ। शनिले बाह्रौँ भावमा दृष्टि राख्नेछन्। विदेश यात्रा या मल्टिनेसनल कम्पनी, अफलाइन या डिजिटल मार्केटहरू, सोसल मिडिया, विदेशी खैरेहरूसँग मिलेर कामबाट तपाईँको कम्पनीबाट करोडौँ अरबौँ रुपियाँ र यात्राका साथसाथै धार्मिक यात्रा, शुभ कार्य र मङ्गलिक कार्य त्यस्ता योगहरू पनि यस राशिका व्यक्तिहरूलाई, विशेष गरेर मिथुन राशिको व्यक्तिहरूलाई 2026 को वार्षिक राशिफलमा लटरी नै लाग्न सक्ने सम्भावना विशेष गरेर रहेको छ। किनकि यो वर्ष जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि अमृत सम्मान, लटरीको सम्मान रहेको छ। ज्यादातर तपाईँको परिणाम सकारात्मक छन्, खुसी मिल्नेछ। कार्य, व्यापार, व्यवसाय, नोकरी तपाईँका कठिन कठिन परिस्थितिबाट पनि तपाईँले मुक्ति पाउने योगहरू जीवनमा देखिएका छन्। कार्य, कर्म र आर्थिक व्यापार व्यवसाय सामान्यतरूपबाट अत्यन्त राम्रो छ। आयमा वृद्धि हुनेछ। जातकलाई भूमि, भवन, वाहन आदिको पनि प्राप्तिमा खर्च गरिनेछ। साथमा चाहिँ तपाईँलाई लग्जरी लाइफ पनि प्राप्ति हुनेछ। विद्यार्थीजनहरूका लागि अनुकूल समयको योगहरू रहेको छ। भविष्यवाणी राम्रो छ। विवाह या अन्य क्षेत्रसँग जोडिएका व्यक्तिहरूलाई पनि 2026 को भविष्यवाणी मिथुन राशिका लागि कुनै अमृत सम्मानभन्दा कम छैन। किनकि मिथुन राशिका व्यक्तिलाई सामान्यतः अत्यन्तै बुद्धिमान, तीक्ष्ण र दिमागका र अनेक प्रकारको जीवनका जटिलतालाई समेटेर धैर्यताका साथ तपाईँ सम्हाल्न सकिने ती प्रभावहरू विशेष गरेर रहेका छन्। मिथुन राशिलाई कुनै पनि सञ्चार, टेलिकम या उल्लेखनीय कौशलताको योगहरूका साथ कुनै न केही कुराकानीहरू गर्न सजिलो प्रभावको योगहरू ग्रहले बनाएको छ। गहिरो जिज्ञासा, रिसर्च, खोज, अध्ययन र तपाईँको निरन्तर नयाँ नयाँ कुराहरू सिक्ने या आफ्नो काममा निरन्तर सुधार गरिदिने ती सक्षमका योगहरू देखिएका छन्। र तपाईँको अर्को कुरा के छ भन्दाखेरि मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई सबैभन्दा ठुलो शक्ति भनेकै अनुकूलता, क्षमता र परिवर्तनशील र परिस्थिति र धेरै राम्रो अनुकूलता रहनेछ, जुन तपाईसँग एक अद्भुत ऊर्जा, अद्वितीय ऊर्जा, जसले तपाईँको जहाँ भए पनि जीवनको वातावरणलाई मानिसहरू तपाईँका हास्य करिश्मा मन पराउनेछन्। यद्यपि तपाईँको एउटा कमजोरी भनेको तपाईँलाई सजिलै बोर हुने, तपाईँको ध्यान भट्कनु, तपाईँको असङ्गतिले तपाईँलाई प्राय एउटै निर्णयमा अगाडि रहनबाट रोक्ने, जसले निर्णय लिन वा कुनै कुरामा चाहिँ पूर्ण प्रतिबद्धता हुन गाह्रो हुन सक्ने सम्भावना छ। फेरि पनि तपाईँको जीवनमा केहीतिर फर्कँदै यो वर्षले वृष मिथुन राशिका जस्तै हामीले धैर्य र स्पष्टताको माग गर्दै नयाँ नयाँ अनुभूति, आत्मविकास, भरिपूर्णता, निसन्देह चुनौतीहरूलाई प्रस्तुत गरेर यसको माग, परिश्रम, कडा परिश्रम, लगनशीलताले काम गर्नुभयो भने तपाईँको जीवनमा अद्भुत राम्रो रहनेछ। नयाँ नयाँ कुराहरू सिक्न पाउने अवसर र नयाँ दिशामा अगाडि बढ्न सक्ने अवसरहरू तपाईँको जीवनमा चिन्ह प्रयोग गर्न सकिने अत्यन्तै उत्तम देखिएको छ। भाग्यले तपाईँको साथ दिनेछ। अब हामीले समग्रमा तपाईँको करियर, स्वास्थ्य, प्रेम, पतिपत्नी र घर परिवार, आर्थिक धन र तपाईँका वाहन आदि, जग्गा जमिन, यी समग्रमा शिक्षा दीक्षाको बारेमा अब पूर्ण रूपमा अब फिल्म सुरु हुन्छ, अन्तसम्म हेर्नुहोला। यति बेलासम्म हामीले ग्रह गोचरका बारेमा चर्चा गऱ्यौँ। अब मिथुन राशिको महत्त्वपूर्ण भूमिका हामीले अब के गर्दैछौँ भने करियरबाट या तपाईँको रिलेसनबाट, स्वास्थ्यबाट सुरुवात गर्नेछौँ। स्वास्थ्यबाट सुरु गरौँ। यदि कोही पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने स्वास्थ्यको दृष्टिकोणबाट यो वर्ष त्यति ठुलो रोग, बिमार, कुनै भाइरस तपाईँको जीवनमा देखिँदैन। बृहस्पतिको गोचरले अत्यन्त अनुकूल छ, जस्तोसुकै रोगबाट पनि राहत मिल्न सक्ने देखिन्छ। प्रथम भावमा देवगुरु बृहस्पतिको उपस्थितिले स्वास्थ्यका लागि राम्रो नमानिए तापनि तपाईँलाई त्यति ठुलो रोगहरू, बिमारहरू, कष्टहरू देखिँदैन। स्वास्थ्यका लागि फेरि पनि ओइली, मसला, स्पाइसी, जङ्क फुड यी चिजबाट तपाईँ अलिकति पर बस्नुहोला र खान आहार विहारमा अलिकति सन्तुलन अपनाउनुहोला। नियमित रूपमा खाने बानी तपाईँको लागि समस्या निम्ताउन सक्छ। टाइम टेबल विशेष महत्त्वपूर्ण छ। भोक लागेको बेलामा शुद्ध भोजन, राम्रो भोजन ग्रहण गर्नुहोला। सद्भाव विचार विरुद्ध जाने जीवनशैलीलाई अपनाउनु पर्नेछ। देवगुरु बृहस्पतिको कारणले कहिले असहज र केही अप्ठ्यारा परिस्थिति, नकारात्मक प्रभावबाट बच्न तपाईँलाई मद्दत गर्नेछन्। त्यसकारणले केही अवस्थाहरू, अप्ठ्यारा परिस्थितिहरू नआउलान् भन्न सकिँदैन। 2026 को जुन 2 बाट नै तपाईँको लागि अक्टोबर 31 तारिकसम्म देवगुरु बृहस्पति दोस्रो भावमा रहेर तपाईँलाई राम्रो परिणाम, स्वास्थ्यलाई केयर गर्ने। शनिको गोचर तपाईँको ढाड या खुट्टासँग सम्बन्धित अलिअलि प्रभाव रहन निम्ताउन सक्छ। छाती मुटुको समस्याहरू रहन सक्छ, तर शनिको प्रभाव स्वास्थ्यलाई चाहिँ सुखी नै देखिन्छ, त्यस्तो नराम्रो छैन। पेट र छातीको समस्याहरू अलिअलि नआउने भएका कारणले आउन सक्छन्, नआउलान् भन्न सकिँदैन। योगा, ध्यान, मेडिटेसन, खानपिनलाई सुधार गरेर अगाडि बढ्नुहोस्। आफ्नो दिनचर्यामा सकारात्मकको योगहरू छ, आफ्नो दिनचर्यालाई पालन गर्नुहोस्, स्वास्थ्यको आनन्द लिन सक्नुहुन्छ। तपाईँको स्वास्थ्यको बारेमा जागरुक रहनुहोस्, राम्रो खाना खानुहोस्, नआत्तिनुहोस्, धैर्य गर्नुहोस्। सामान्यतः रूपबाट मिथुन राशिका व्यक्तिलाई राम्रो प्रतिफल स्वास्थ्यमा आउन सक्छ। अब यसै गरी हामीले जुन मिथुन राशिको जुन स्वास्थ्यको बारेमा चर्चा गरेका छौँ, मिथुन राशिको स्वास्थ्यको हिसाबले यो वर्ष तपाईँको लागि त्यस्ता नराम्रा रोगहरू कुनै पनि आउँदैनन्। दाजुभाइ, दिदीबहिनी, आमासँगको भन्ने सम्बन्धमा अलिकति यो परिवार जीवनमा चाहिँ अलिकति रहन सक्छ। फेरि पनि तपाईँले आत्तिनुपर्ने, त्यस्तो तनाव लिनुपर्ने कुनै प्रकारको त्यो योग चाहिँ यहाँ देखिँदैन र तपाईँलाई राम्रो प्रतिफल परिणाम जीवनमा जे जस्तो भए पनि आउन सक्छ र तपाईँ आत्तिनुपर्ने अवस्था कुनै पनि प्रकारको देखिँदैन स्वास्थ्यको हिसाबले। यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ भने हामीले मिथुन राशिका व्यक्तिहरूलाई स्वास्थ्यसँगको दृष्टिकोणबाट समय सुरुवात तपाईँको राशि स्वामी अष्टम भावमा हुनेछन्, त्यति नराम्रो असर छैन। फेरि पनि खानपिनलाई अघि मैले भने जस्तै अलिअलि छालाको समस्या ती रहन सक्छन्, त्यसमा अलिकति ग्रहको प्रभाव रहेको छ, त्यसमा अलिकति ख्याल गर्नुहोला। स्वास्थ्यको हिसाबले नरम नै रहन्छ, स्वास्थ्य मजबुत बनाइराख्नु। कुनै यदि समस्या देखिए डाक्टरको सल्लाह सुझाव समयमा लिनु र अन्य आर्थिक शारीरिक राम्रो छ, स्वास्थ्यको हिसाबले भरपुर छ। तपाईँको जीवनमा केही उथल पुथल, बाधा, अवरोध, समस्या, सङ्कटहरू आउन सक्छन्, जोखिमभरि सामेल नहुनुहोला। ध्यान आकर्षित तपाईँको लागि ऊर्जा, बल, प्रभावहरू, मेडिटेसन गर्नु राम्रो हुनेछ। मनको शान्ति र मानसिक शान्ति, ताजगी तपाईँको लागि सकारात्मक प्रभावहरू, ऊर्जा शक्तिको योगहरू विशेष गरेर शारीरिक र स्वास्थ्यमा बहुत फाइदाजनक रहेको देखिन्छ र ध्यान राख्नुहोला। पौष्टिक आहार भोजनहरू तपाईँले लिनुहोला र बासी भोजन, सडे गडेको भोजनहरू या कुनै अत्याधिक मांस मदिराहरू तपाईँको लागि हानिकारक छ। ताजा फल फुल सब्जी पानी आदि तपाईँको लागि लिनुपर्ने स्थिति छ। स्वास्थ्यमा राम्रो हुन्छ, आराम यसका योगहरू छन्। जीवनमा ह्यान्डी गरेर अगाडि बढ्नुहोला। बागवानी तपाईँको चुनौतीपूर्ण रहन सक्छ। अष्टम भावमा यो गोचरले स्वास्थ्य केही अचानक बिग्रन सक्छ र स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नु नै तपाईँको लागि धेरै राम्रो हुन सक्ने योगहरू 2026 को जुन वार्षिक राशिफल छ उहाँहरूका लागि जो मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूका लागि समग्रमा देखिन्छ। अब मिथुन राशिको लागि मैले नोकरी, व्यापार, व्यवसायको बारेमा चर्चा गर्दैछु 2026 को लागि। एकदमै भिडियोलाई सेयर गरेर अगाडि बढ्न। मिथुन राशिका व्यक्तिलाई 2026 को जुन ग्रह गोचरको जुन समयको चक्र छ त्यसमा करियरको दृष्टिकोणबाट तपाईँको सबै कुराहरू परिवर्तन हुन सक्छ। ठुलो परिवर्तन आउनेवाला छ यो साल। तपाईँको कामलाई लिएर शुभ अवसरहरू, मौकाहरू प्राप्ति हुनेछन्। शनि महाराजको स्थिति अत्यन्त राम्रो छ, तपाईँलाई अत्यधिक मेहनत गराउनेछन्। सुरुवातदेखि तपाईँको नयाँ नयाँ काममा लिएर तपाईँ अगाडि बढ्न सक्ने योगहरू, तपाईँले कामलाई परिवर्तन गर्ने। पञ्चमेश अष्टमेश तपाईँको लागि कामको चिजलाई लिएर धेरै नै बिजनेस व्यापारलाई लिएर पार्टनर बिचमा लिएर तपाईँको लागि एउटा राम्रो योगहरू, अलग अलग विचार धारणाहरू र राम्रो परिणाम प्रदान गरेको देखिन्छ। यो समयमा काम अत्यन्त राम्रो छ। व्यापार व्यवसाय कुनै पनि क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। करियरलाई लिएर समृद्धि उन्नतिका योगहरू रहेका छन्। वर्षको सुरुवात हामीले यहाँ लगातार हेर्दाखेरि तपाईँको ग्रह गोचरको स्थितिहरू, सोसल मिडिया सर्कलहरू, खास गरेर तपाईँको राजनीतिक क्षेत्रसँग जोडिएर, सरकारी क्षेत्रसँग जोडिएर राम्रो पब्लिकसँगको बिचमा चाहिँ तपाईँको एउटा पहिचान बनाउन सक्ने साझेदारी कामहरू, काम कर्म लाभदायकका योगहरू छन्। शनिको अवसरले मिलेजुले फलको प्राप्ति हुन सक्छ र भाग्यको साथहरू प्राप्ति हुन सक्छ। गम्भीरता, मेहनत र तपाईँको लागि अत्यन्त उत्कृष्ट छ। जिम्मेवारीहरूको वृद्धि हुन सक्छ। त्यसका कारणले कुनै पनि क्षेत्रमा तपाईँको भाग्य उदय हुन सक्ने देखिन्छ। मेहनतले गर्दाखेरि उच्च अधिकारीका सहकर्मीहरूसँगको कार्यस्थल, वरिष्ठ अधिकारी अनुकूल रहन सक्नेछन्। साझेदारी व्यापार, व्यवसाय, कल कारखाना लाभदायक बन्न सक्ने योगहरू पनि छन् र नयाँ नयाँ पार्टनर बिचमा तपाईँको राम्रो हुन सक्ने देखिन्छ। सेयर बजार, फाइनेन्स क्षेत्रसँग सम्बन्धित इन्भेस्टहरू राम्रा हुन सक्छन् तपाईँको लागि। अफलाइन डिजिटल मार्केटहरू, सोसल मिडियाहरू, मल्टिनेसनल कम्पनीहरू देवगुरु बृहस्पति लग्न भावमा रहेर नयाँ नयाँ विचारहरूलाई जन्म दिनेछन्, जसका कारणले व्यापार, व्यवसाय, कर्मक्षेत्र, कार्यक्षेत्र बुद्धिमानीपूर्वक गर्न सकिने नयाँ जन्मको विचारहरूको पोलिसी जुन छ तपाईँले लागू गर्न सकिने, योजनाहरू बनाएर काम, व्यापार, व्यवसायहरू गर्न सक्ने, नयाँ नयाँ विचारहरू प्राप्त हुन सक्ने ग्रहको एकदमै एक राम्रो योग छ। प्लानिङ तपाईँको लागि प्रभावकारी रहेका छन्। खास गरेर तपाईँको जीवनमा एउटा नेता जस्तो भएर कार्यहरू गर्न सक्ने सफलताका योगहरू छन्। तपाईँको शनि बक्री जुलाईमा हुनेछन्, जसका कारणले शनि बक्रीले चाहिँ अत्याधिक मेहनत गराउनेछन्। आवश्यकता वृद्धिहरू व्यापार व्यवसायमा निरन्तर तपाईँ पछाडि नहट्नुहोला। तपाईँको लागि एकदमै राम्रो समय रहेको कारणले पदोन्नति र अवसरहरू र पुरस्कार सुस्त सुस्त तपाईँलाई प्राप्ति हुनेछन्, जसका कारणले काम, कर्म, व्यापार, व्यवसायहरू जीवनमा नयाँ अवसरहरू लिएर आएर खुसी लिएर नेटवर्क क्षेत्र तपाईँको एकदमै बढ्नेछ। विशेष गरेर विभिन्न नेटवर्कहरू तपाईँको बढ्ने योगहरू विशेष गरेर रहेका छन्। करियरको हिसाबले जति पनि हुनुहुन्छ यहाँहरूको लागि 2026मा मिथुन राशिका व्यक्तिलाई यो व्यापारको क्षेत्रबाट प्रगतिको वर्ष हो। चुनौती आएर पनि चुनौतीसँग लड्नुहोला। विशेष गरेर यसका आधारमा, पहिलो आधारमा चुनौतीहरूको अनुभव देखिए पनि अंशको रूपमा चाहिँ तपाईँले स्वीकार गर्नुहुनेछ, कठिनाइलाई जित्नुहुनेछ, पारिवारिक जीवनमा बलियो हुनेछ, आफूले बोल्ने, खाने, पिउने यी सबै कुराहरू एउटा ग्रुपमा तपाईँको एउटा ठुलो नेटवर्क रहनेछ, ठुलो शक्तिको प्राप्ति हुनेछ। बिस्तारै कामको लागि, भविष्यको लागि सोचिनेछ, दीर्घ अवधिका लागि सोचिनेछ, योगदान, मान्यता, तपाईँको पदोन्नतिका अवसरहरू मिल्नेछन्। सामान्यतः व्यापार, व्यवसाय, कल कारखाना एकदमै राम्रो वृद्धि क्रममा देखिएका छन्। तपाईँको दोस्रो घरमा राम्रो योगहरू छ। केही थकाइ लागे जस्तो अवस्था भए पनि तपाईँको जीवनमा डराउनु पर्ने स्थिति कहीँ पनि देखिँदैन र भाग्य दिन प्रतिदिन तपाईँको वृद्धि हुँदै सुख शान्ति समृद्धिको वृद्धि हुँदै अगाडि बढ्न सक्ने त्यस्तो योगहरू यहाँ मिथुन राशिका व्यक्तिहरूलाई करियरको हिसाबले देखिन्छ। व्यापारकै दृष्टिकोणले वर्षभरि शनि दशौं घरमा रहेर तपाईँलाई मेहनत नगराउने होइन, शनिले मेहनत गराउँछन्, केही कार्य ढिलो हुनसक्छ, आत्तिनु भएन। प्रगति र उन्नतिको योग भएको कारणले देवगुरु बृहस्पतिको कृपाले राम्रो छ। जुन 2बाट अक्टोबर 23मा उच्च तपाईँको रहेका कारणले फेरि जीवनमा ठुलो परिवर्तन, ठुलो सफलता, आशीर्वाद, कृपा देवगुरु बृहस्पतिको प्राप्ति गरेर अरबौं र करोडौँ रुपियाँ तपाईँले यहाँ आर्जन गर्न सक्ने, रकम आर्जन गर्न सकिने फलको कृपा, यसै बिचमा चाहिँ बुधको कृपा पनि तपाईँको जीवनमा रहेको छ। व्यापार र व्यवसायका क्षेत्रमा नीति रिवाज, नियम पालना आदि रहेका छन्। यसै गरी कोइला फलाममा पनि लाग्नेहरूलाई परिश्रमको साथसाथै ठुलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। 2026 को लागि चाहिँ हामीले समग्रमा हेर्ने हो भने व्यापार र व्यवसायको दृष्टिकोणबाट धेरै राम्रो कामहरू गरेर अगाडि बढ्ने योगहरू छन् र आर्थिक अवस्था, पैसाको बारेमा यदि चर्चा गर्ने हो भने मिथुन राशिका व्यक्तिलाई यो वर्ष तपाईँको आर्थिक गतिविधिहरू अत्यन्त राम्रो छ। करोडौँ अरबौँ रुपियाँको उन्नति प्रगति तपाईँको सुरुवातदेखि देवगुरु बृहस्पतिको कृपा आशीर्वाद रहेका कारणले जुन तपाईँले सोच्नुभएको छ त्योभन्दा फरक स्थिति छ। तपाईँका आवश्यकता पुरा हुनेछन्, खर्च पुरा हुनेछन्, ऋणबाट मुक्ति हुनेछ, ठुलो धनराशि बचत गर्न, सेभिङ गर्न सफल भइनेछ। अक्टोबर 2 देखि जुन 2 देखि अक्टोबर 31 तारिकसम्म उच्च राशिमा बृहस्पतिको गोचर हुनेछ। त्यसले गर्दाखेरि यो कारण तपाईँ धनी एउटा रोडपतिबाट अरबपति सुखको जीवन तपाईँले निश्चित भोग गर्नुहुनेछ र राम्रो छ। शुक्रको कृपा छ, तपाईँले घर, घडेरी, जग्गा, जमिन, सुन, चाँदी खरिद गर्ने योगहरू छन्, नयाँ नयाँ जीवनका योगहरू छन्। मङ्गलको स्थितिले तपाईँलाई सामान्यतः रूपबाट राम्रो प्रतिफल परिणाम रहेको छ। राम्रोभन्दा राम्रो परिणाम यो वर्ष तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न ठाउँबाट राम्रो प्राप्तिको योगहरू बनेको कारणले ठुलो धनराशि, अरबौँ खरबौँ रुपियाँको धनराशि चाहिँ तपाईँले जीवनमा निश्चित रूपमा पाउनुहुनेछ। आर्थिक हिसाबले अब समग्रमा अझै सुन्नुहोला, लामो होला सक्ला भिडियो। आर्थिक जीवनको दृष्टिकोणबाट यो वर्ष तपाईँको लागि कुनै प्रकारको खर्च जे भए पनि कम हुनेछ, ऋणबाट मुक्ति प्राप्ति गर्नेछ, नयाँ धन सम्पत्ति प्राप्ति हुनेछ, ब्याङ्क ब्यालेन्समा तपाईँको राम्रो छ। जनवरी फरवरीको महिनामा अचानक केही खर्चको स्थिति भए पनि तपाईँको पछि गएर एकदमै राम्रो हुनेछ। करियरलाई लिएर, यात्रालाई लिएर, स्वास्थ्यलाई लिएर यो वर्ष हामीले केही खर्च गर्नु परे पनि पैसाको अभाव चाहिँ रहने छैन, कसैसित हात फैलाउनु पर्ने स्थिति छैन। तपाईँको लागि आर्थिक समृद्धि दिशा निरन्तर अगाडि बढ्नेछ। यो सालभरि धनको सुरुवात तपाईँलाई सुरुवातबाटै मिल्नेछ।
र यसै गरी बृहस्पति शनि सकारात्मक दृष्टि, व्यापारमा वृद्धि, व्यापारबाट तपाईँको नोकरीबाट राम्रो योग छन्। पुरानो व्यापारबाट पनि लाभ हुनेछ। आशा मारिसकेको व्यापारबाट पनि उन्नति प्रगति गर्ने योग छन्। विभिन्न ठाउँमा इन्भेस्ट गर्ने योगहरू छन्। सेयर बजार मार्केट तपाईँको लागि राम्रो छ, लाभहरू कमाउन सक्नुहुन्छ। जीवनमा फेरि हेर्दा तपाईँको लागि नआउला भन्न सकिँदैन। फरवरी महिनाकोबाट अझै तपाईँले नयाँ कामको सुरुवात गर्न सक्नुहुन्छ। तपाईँको जीवनसाथी आर्थिक मामिलामा महत्त्वपूर्ण योगदान पुर्याउनेछन्। पारिवारिक जीवनमा योगदान पूर्ण रहनेछ र सुझाव सल्लाह आर्थिक व्यापार लाभदायक योग छन्। उनीमाथि ठुलो साथ चर्चा विचारका योगहरू रहेका छन् र तपाईँको लागि सम्बन्धित लक्ष्य आशा प्राप्ति हुन सक्ने देखिन्छ। र पारिवारिक आर्थिक मामिलामा पनि तपाईँको लागि एकदमै राम्रो देखिएको छ। त्यसका कारणले गर्दा पारिवारिकमा शुभ कार्य मङ्गलिक कार्यमा खर्च गरिएला। धर्म र कर्म, विवाह र अनुष्ठान, व्रतबन्ध अन्य पारिवारिकमा पनि तपाईँको खर्च हुन सक्ने देखिन्छ। खुसी, सन्तोष र तपाईँको इङ्गेजमेन्ट पैसासँग सम्बन्धित ध्यान राख्दै अगाडि बढ्न सक्नुहुन्छ। खर्चको सन्तुलन रहन सक्छ र तपाईँको लामो अवधिबाट रोकिएका कार्यहरू र साथमा चाहिँ लेनदेनको विषयमा जति ऋण थियो त्यो चाहिँ अब चुक्ता हुने समय आएको छ र आर्थिक स्थिति मजबुती रहनेछ। गुरुको कृपाले सामाजिक कार्य र धार्मिक कार्यबाट या कुनै विदेशी एनजिओबाट पनि तपाईँको धन सम्पत्ति आर्जन गर्ने, दान, मान सम्मान, अनुष्ठान, सामाजिक कार्यहरू, पुण्य र खर्च आदि शान्ति र तपाईँका लागि समृद्धिका योगहरू, पारिवारिक मामिलामा पनि शुभ योगहरू र खुसीका योगहरू, सामाजिक कार्य फाइदाजनक रहेका छन्। र मिथुन राशिका व्यक्तिहरूका लागि कुल मिलाएर 2026 को जुन आर्थिक वर्ष छ यो वर्ष चाहिँ तपाईँको लागि सुरुवातदेखि नै व्यापार व्यवसाय इन्तजार तपाईँले जुन गर्नुभएको थियो, जुन आशा मारेका थिए, अब नयाँ कार्यहरूको प्राप्ति, अत्यन्त इन्कमहरू तपाईँको एकदमै बढेर जान सक्ने योगहरू धेरैभन्दा धेरै यस राशिका व्यक्तिहरूलाई आर्थिक वर्ष 2026 को मिथुन राशिलाई देखिन्छ। मिथुन राशिका व्यक्तिलाई जस्तोसुकै कठिनाइ आए पनि यो वर्ष व्यापार पैसाको कारणले गर्दाखेरि उत्कृष्ट जीवन, लग्जरी लाइफ, तपाईँको राजाको जीवनहरू प्राप्ति गरेर आर्थिक क्षेत्रमा एकदमै राम्रो देखिन्छ। व्यापार व्यवसाय ठुलो ठुलो लाभहरू देखिएका छन्। कुनै प्रकारको जोखिम छैन, कुनै प्रकारको नराम्रो प्रभाव छैन तपाईँका जीवनमा। भविष्यवाणी लेनदेनको विषयलाई ढिलो नगर्नुहोला, यसले तपाईँलाई ठुलो बजेट गर्न सक्नुहुनेछ। समाधानीपूर्वक तपाईँका कार्यहरू बनेर जानेछन् भन्ने कुराहरू प्रत्यक्ष रूपमा 2026 को आर्थिक जीवनमा चाहिँ देखिन्छ। अब रिलेसनसँग सम्बन्धीको कुरा गरौँ, प्रेम जीवनको बारेमा। 2026 को प्रेम जीवनको बारेमा चाहिँ मिथुन राशिका लागि यो पति पत्नी रिलेसन प्रेम जीवनको बारेमा थोरै छोटो जानकारी। यो प्रेम सम्बन्धको लागि मिथुन राशिका व्यक्तिलाई अत्यन्त भरिपूर्णता प्रेम जीवन एकदमै राम्रो देखिन्छ। वार्षिक वर्ष अनुसार विवाहित जोडीहरूका लागि सुरुवातदेखि चुनौतीपूर्ण छन् पति पत्नी बिचमा सुरुवातमा, र फेरि प्रेम हुनेछ। गुरु वक्री शनिको गलतफहमीका कारणले तपाईँलाई चाहिँ अलिकति शङ्का उत्पन्न हुन सक्छ, चिन्ता लिनु पर्दैन। एकअर्कामा दुवैजना एकदमै सही हुनुहुन्छ र यो वर्ष अगाडि बढ्दै जीवनमा फेरि सुधार र फेरि प्रेमको सागरमा डुबिने योगहरू रहेका छन्। देवगुरु बृहस्पतिको गोचरले सकारात्मक परिवर्तन ल्याएर जसले तपाईँलाई समझदारीमा निकटतामा जोड दिनेछन्, जसको तपाईँको खुसीहाली जीवन रहेको छ। र विवाह नगरेकाहरूलाई यो समयमा चाहिँ तपाईँको लागि केही बाधाहरू थिए भने अब तपाईँ पूर्ण जोडिएर विवाहको कुरा चल्नेछ र विवाहमा जोडिनुहुनेछ र समझदारी आत्मनिर्भर मार्फत चाहिँ तपाईँको लागि समाधानी हुन सक्ने देखिन्छ। प्रेम सम्बन्धमा राम्रो छ, खुसी, रोमान्स, रोमान्टिकका योगहरू छन्। लामो समयदेखि जति पनि बाधा अवरोधहरू थिए ती सम्पूर्ण बाधाहरू अब अन्त भएर तपाईँको प्रेम जीवन अत्यन्त उत्कृष्ट, अत्यन्त राम्रो प्रतिफल परिणामहरू हजुरहरूले पाउन सक्नुहुने त्यो योग चाहिँ प्रेम जीवनमा चाहिँ देखिन्छ। र मिथुन राशिकै लागि प्रेम सम्बन्धमा यो वर्ष चाहिँ कुनै भगवानको वरदान भन्दा कम छैन, किनकि जुन तपाईँले विवाहको कुरा, रिलेसनको कुरा, आफन्तजनहरूप्रतिको प्रेम, म्यारिज लाइफ, लभ लाइफ तपाईँको लागि एकदमै राम्रो छ र लभ योग परेको छ, लभ म्यारिजको योग रहेको छ। यो वर्ष तपाईँका लागि अक्सर लभ लाइफमा लिएर खुसीहाली देखिएका छन्, शुभ सङ्केत देखिएका छन्। तपाईँका लागि सन्तुलन, सामञ्जस्य एकअर्कालाई बुझिनेछ। हनीमुन, डेटिङ, शारीरिक कुराहरू, धेरै कुराहरू तपाईँको लागि एकदमै पोजिटिभ, एकअर्काको आत्मा नै तपाईँको एक आपसमा जोडिनेछ। यो गोचर तपाईँको लागि राम्रो छ, सकारात्मक बदलाव छन्। बृहस्पतिको यो लग्न गोचरले तपाईँको लागि व्यक्तिगत जीवन आकर्षण, तपाईँको इष्ट मित्र, आत्मविश्वास र आकर्षण, पार्टनर बिचमा सम्बन्ध मजबुत रहनेछ। खुसियाली नयाँ जीवनको योगहरू छ। तपाईँको मुलाकात, तपाईँका जीवनमा खुसियाली आदि आउन सक्छन् र तपाईँका इष्ट मित्र समस्याहरू तपाईँका लागि फरक छन् र विवाह योग्य जातक व्यक्तिहरूका लागि निकै शुभ योग बनेको छ। सन्तान प्लानिङको योग छ या अन्य कुनै कामहरू नयाँ गर्न खोज्नु भएको छ, राम्रो छ। पारिवारिक जीवनमा तपाईँहरूको चर्चा चल्नेछ, नयाँ दिशा, नयाँ परिवर्तनका योगहरू रहेका छन्। समझदारी र सामञ्जस्य विवाहको योगहरू, रुकावटहरू जति पनि थिए ती अन्त हुनेछन्। विवाहसँग सम्बन्धित जोडिएका कार्यहरू पनि सफल हुनेछन्। र नोभेम्बर महिनामा राहु अचानक तपाईँको अष्टम भावमा गोचर गर्नेछ। विवाहसँग सम्बन्धित केही बदलाव, केही कारण राहुको अप्रियसित घटना जन्म लिन सक्छ। त्यसका कारणले इष्ट मित्र आफन्तप्रतिको तनावको स्थितिहरू आउन सक्छ, गलतफहमी हुन सक्छ। राहु केतुको स्वस्ति शान्ति अवश्य गराउनुहोला र साथमा इमान्दारितापूर्वक भएर काम गर्नुहोला। तपाईँका जीवनमा कुल मिलाएर हेर्दा 2026 को लभ म्यारिज अत्यन्त शुभ देवगुरु बृहस्पतिको कारणले तपाईलाई वरदान रहेको छ। नोभेम्बर पछिको समयमा उतार चढाव नआउला भन्न सकिँदैन। राहु केतुको स्वस्ति शान्ति गराउँदा समझदारीसँग तपाईँको जीवन अत्यन्त राम्रो भएर उत्कृष्ट जीवनको प्राप्ति गर्नु निश्चित रूपमा छ। यसमा धैर्य राख्नुहोस्, नआत्तिनुहोस् भन्ने कुराहरू प्रेम जीवनमा देखाउँछ। प्रेम जीवनकै लागि एउटा ठुलो समस्या तपाईँको जति थियो आजसम्म, तपाईँ रुनु कराउनु यी समस्याहरू हल भएर सकारात्मक परिवर्तन शुक्रको गोचर र देवगुरु बृहस्पतिको गोचर र तपाईको लागि भाग्य परिवर्तन स्थितिहरू सामान्यतः रूपबाट तपाईको अति उत्तम देखिएको छ। डराउनु पर्ने, चिन्ता लिनुपर्ने कुनै प्रकारको योग छैन। पति र पत्नी बीच, सन्तानको बीचलाई पनि घरेलु काम कर्म विवाह आदि अनुकूल रहेका छन्। जीवनसाथी पाउन सक्नुहुनेछ। सुख शान्ति समृद्धिका योगहरू छन्। लाभ उन्नति प्रगतिका योगहरू छन्। जीवन कायापलट हुने योगहरू रहेका कारणले समग्रमा तपाईको जीवन नै राम्रो रहेको छ। बस 2026लाई पर्खाउँदै गर्नुहोस्। अनि घरशाही कुराहरू छन्, कति कुराहरू बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छर छिमेकी यी जिम्मेवारीहरू अनुकूल रहनेछन् र तपाईँका लागि पारिवारिक सदस्यमा एकाअर्काप्रतिको राम्रो प्रेम रहनेछ। अन्तरिक्त धेरै माया प्रेमहरू रहनेछ। पारिवारिक जीवन सामान्यतः भए पनि पारिवारिक जीवनमा खुसीहालीका योगहरू धेरै छन्। एक आपसमा मित्रता बढ्नेछ र तपाईँको लागि घर परिवारमा पूजा पाठ हवन शुभ कार्य मङ्गलिक कार्यहरू छन्। अनि वाहन आदि जग्गा जमिनको मामिलामा पनि तपाईँको लागि शुक्रको अधिकांश लग्जरी लाइफको प्रधान ग्रहको योगहरू देखिन्छ। कुनै प्रकारको बाधाहरू देखिँदैन र 2026 को लागि घर जग्गा जमिन आबादी तपाईँको लागि अलिकति अन्तम समयमा मार्चको महिना अलिकति अशुभ रहेको छ भने अन्य जीवन घर जग्गा जमिनसँग सम्बन्धित तपाईँको लागि राम्रो छ। जस्तासुकै कठिन परिस्थितिबाट पनि तपाईँको लागि एउटा सफलता मिल्नेछ भने अब शिक्षाको क्षेत्रमा मिथुन राशिका व्यक्तिहरूलाई यदि हेर्ने हो भने शैक्षिक क्षेत्रमा के कस्तो छ भन्दाखेरि शैक्षिक क्षेत्रमा सुरुवातदेखि नै तपाईँको देवगुरु बृहस्पतिको कृपाले ठुलो शिक्षा आर्जन, विदेश गएर पढ्ने इच्छा र मनोकामनाहरू पूर्ण हुँदै जानेछन्। भाग्य परिवर्तन हुँदै जानेछ। राम्रो योगहरू देखिएको छ। सुख शान्ति समृद्धिका योगहरू रहेका छन्। सकारात्मक परिवर्तन, सकारात्मक राम्रो योगहरू, मेहनतको फल कहीँ जाँदैन भन्ने कुराहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। यो वर्षभरि तपाईलाई धेरै राम्रो योगहरू देखिएका छन् र अन्य जीवन पनि तपाईको परिवर्तन हुने योगहरू मिथुन राशिका व्यक्तिहरूलाई लाभै लाभका योगहरू देखिएका छन्। समग्रमा हेर्दा मिथुन राशिका लागि कुनै प्रकारको नराम्रो प्रभावहरू देखिँदैन। यो समयलाई बस तपाईले सदुपयोग गर्नुहोस्, समयको लाभ उठाउनुहोस्। मिथुन राशिका व्यक्तिहरूले आर्थिक कारोबारहरू सबै राम्रो छन्, स्वास्थ्यको हिसाब राम्रो छ र केही प्रमुख कुराहरू छन् जसले तपाईको लागि 2026 मा मिथुन राशिको यो गोचरले तपाईको कुण्डलीको पहिलो घरबाट दोस्रो घरबाट मिथुन राशिमा अत्यन्तै शुभ फल सकारात्मक बढाउने भएका कारणले जीवनको कायाहरू परिवर्तन हुनेछ। करियर वातावरणहरू तपाईको दोस्रो घरमा बृहस्पतिको प्रवेश हुनेछ। दिदीभाइ बहिनीसँगको अत्याधिक आत्मा र प्रेमको रुचि बढेर जानेछ जसले तपाईको जीवनमा अत्यन्त राम्रो प्रतिफल परिणामै ल्याउनेछन्। र अब मिथुन राशिका व्यक्तिलाई 2026 को लागि शयन कक्षामा तपाईले सुन्दर बिरुवाहरू लगाउँदा राम्रो हुन्छ। फुलहरूका बिरुवाहरू कुनै पनि महत्त्वपूर्ण काममा जानु अगाडि इलायची खाएर दही खाएर निस्कनुहोला। अनि पूर्णिमाको रातमा समुद्री जुन ढिके नुन हुन्छ त्यो नुनलाई चाहिँ तपाईले थोरै राखेर स्नान आदि गर्नुहोला। प्रत्येक शनिबारको दिनमा पिपलको रुखमा जल अर्पण गरिदिनु होला। तोरीको तेलको दियो अवश्य बाल्नुहोला। यसले तपाईको जीवनलाई चाहिँ धेरै नै राम्रो प्रतिफल परिणाम शुभ फलहरू राम्रो राम्रो अवसरहरू तपाईलाई प्रदान गरिदिनेछ र भाग्य उदय हुनेछ। राधे राधे, जय शम्भु। कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। म यस्तै गरी अर्को राशि पनि हजुरहरूको माझमा फेरि लिएर आउने नै छु, कर्कट राशिको भविष्यवाणी। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तपाईँले आफ्नो बारेमा जान्नु छ, सन्तानको बारेमा जान्नु छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरहरूमा सम्पर्क गर्न म विनम्रता अनुरोध गर्छु।
आजको विषय र श्रृङ्खलामा मैले 2026 को लागि जो कर्कट राशि हुनुहुन्छ उहाँहरूको लागि घर, घडेरी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीति, उच्च शिक्षा, स्वास्थ्य, परिवार, आफन्तप्रति विशेष गरेर 2026 आउँदै गरेको वर्ष चाहिँ यो 2025 समाप्त भएर 2026 का लागि जो कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहेको छ, राम्रो नराम्रो, शुभ फल अशुभ फल, यसका बारेमा विशेष रूपमा चर्चा गर्नेछु। म पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकोबाट नमन टक्राउन चाहन्छु र नयाँ साल 2026 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य म दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरूले रक्षा गरून्। र आज हामीले समग्रमा 2026 को लागि जो कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि यो आउँदै गरेको समय के कस्तो रहेको छ भनेर हामी समग्रमा चर्चा गर्नेछौँ। तपाईहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, सोशल मिडियाहरूमा सेयर गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा विशेष गरेर हामीलाई यो स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र यदि कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने नयाँ साल 2026 को धेरै धेरै हार्दिक हार्दिक मङ्गलमय शुभकामना। यो वर्ष चुनौती र राम्रा अवसरहरू दुवै प्राप्ति हुनेछन्। नयाँ अवसरहरूले भरिपूर्णता रहनेछ। कर्कट राशिका मानिसहरूले सबैभन्दा अत्यन्तै भावुक र संवेदनशील, सहज र तपाईको हेरचाह गर्ने स्वाभाविक प्रविधिहरू बढेर जानेछन्, जसले तपाईलाई दयालु, विश्वसनीयता एउटा झल्काउने योगहरू छन्। तपाईको परिवारमा अत्यन्तै सुरक्षात्मक एउटा प्रभाव पनि ग्रहको रहेको छ। आत्मीयता बढेर जानेछ। धेरै स्पष्ट रूपमा परिवारको जीवनमा केही महत्त्वपूर्ण भाग विशेष गरेर रहनेछ र प्रेम र परिवर्तन एकार्काको कुरालाई बुझेर अगाडि बढ्न सक्ने, प्रमुखतागत मूल्यवानसँग समयको हरेक क्षणमा चाहिँ कदर गरेर अगाडि बढ्न सक्ने, कल्पनाशील र रचनात्मक गहिरो प्रभाव रहनेछ। विचारधाराहरू तपाईँका लागि केही अद्भुत रहनेछन्, जसले गर्दाखेरि 2026 को भावनात्मक रूपमा तपाईँको गहिरो रहस्यहरूलाई रिसर्च गर्ने, अध्ययन गर्ने अवसरहरू प्राप्ति हुनेछ। यति मात्र नभई तपाईँको हरेक कुराहरूलाई सेयर गर्ने, साझा गर्ने, विश्वासका साथसाथ मुस्कानको योगहरू विशेष गरेर 2026 को लागि कर्कट राशिको लागि देखिएको छ। कर्कट राशिका मानिसहरूलाई जसले गहिरो सम्बन्ध प्रेमको वृद्धि गर्नेछ भने 2026 मा तपाईँको लागि केही स्थितिहरू उतार चढाव पनि आउन सक्छन्। बीचमा केही व्यक्तिगत जीवनमा केही प्रभाव रहन सक्छ, केही सन्तुलन प्रभाव अशान्ति रहन सक्ने सम्भावना छ। त्यसका कारणले पूर्ण रूपमा रिसर्च गरेर अगाडि बढ्नुपर्ने कुनै पनि काम गर्नु अगाडि कर्कट राशिका व्यक्तिहरूलाई 2026 को भविष्यवाणीमा विशेष गरेर देखिन्छ। कर्कट राशिका व्यक्तिहरूका लागि 2026 को राशिफल अनुसार यो वर्ष तपाईको लागि केही न केही सुरुवातको समयदेखि लिएर बीचमा चाहिँ केही डिस्टर्ब, अलिकति स्वास्थ्यमा समस्याहरू, मानसिक तनावहरू आउन सक्छन्। फेरि पनि शनिदेव तपाईको लागि नवम भाग्य स्थानमा बस्नुभएको छ। अत्याधिक मेहनतले पनि तपाईको इन्कम स्रोतहरू अनलाइन, डिजिटल, अफलाइन, शेयर बजार आदि क्षेत्रबाट तपाईको राम्रो राम्रो हुन सक्ने देखिन्छ। केही प्रभावितका योगहरू देखेका छन्। गुरु महाराज तपाईको भाग्य र स्वामी भएका कारणले मिथुन राशिमा यानि 12औं भावमा गोचर गर्नेछन्। तपाईको यस साथसाथै कर्कट राशिमा तपाईको इच्छा र मनोबलहरू वृद्धि भएर जान सक्छन्। अक्टोबर महिनामा तपाईको लागि कहीँ न कहीँ धन, परिवारको प्रभावहरू, राहु र केतुको प्रभावहरू विशेष गरेर जोडिएको छ। अष्टम भावमा रहनेछन्। यसका कारणले गर्दाखेरि यो गोचर तपाईको अलिकति सप्तम भावमा पनि रहनेछ। यो वर्ष लगायत तपाईको सामान्यतः रूपबाट राहु केतुले अलिकति प्रभाव डाल्ने भएको कारणले विशेष गरेर ग्रहको स्वस्ति शान्ति अति आवश्यक देखिन्छ। सूर्यादि बुध शुक्र प्रत्येक महिनामा तपाईको गतिले राशि परिवर्तन गर्नेछन्। यो समयमा तपाईका लागि केही प्रकारका उतार चढाव, केही रहस्यहरू जीवनमा जोडिन सक्छन्। यो वर्ष तपाईको लागि विशेष गरेर केही शुभ र केही राम्रा अवसरहरू, केही राम्रा योगहरू पनि छन्। केही आध्यात्मिक क्षेत्र, धर्मसँग सम्बन्धित क्षेत्रहरू, समाज क्षेत्रसँग सम्बन्धितको समय उत्तम हुनेछ। विदेशी कम्पनीहरू र विदेशमा बसेर कमाई गर्नेहरूका लागि एकदमै इन्कम योगहरू राम्रा छन्। लामो दूरीको यात्रा, विदेश यात्रा, विदेशमा गएर पढ्नेहरू, विदेशमा गएर काम गर्नेहरूका लागि एउटा शुभ अवसरहरूको योगहरू 2026 मा चाहिँ देखिन्छ। तपाईको लागि राम्रो राम्रो अवसरहरू सिर्जना हुन सक्ने देखिन्छ। भाग्यले साथ दिन सक्ने योगहरू रहेका छन्। यो समयमा तपाईले विभिन्न ठाउँबाट लाभ, उन्नति, प्रगति पनि उठाउन सक्नुहुनेछ। यदि तपाईको भाइ बन्धु आफ्ना जीवनहरूमा यसले चाहिँ विशेष गरेर शनिले उच्च शिक्षाको प्रदान गर्ने देखिन्छ, तर स्वास्थ्यको हिसाबले केही समस्याहरू आउन सक्ने अलि बढी देखिन्छन्। पिसाब इन्फेक्सन, तल्लो पेटका समस्याहरू, विभिन्न कारणहरू रहेका छन्। इष्टमित्रप्रति सुधारको योगहरू छ र तपाईको लागि यो वर्ष मिथुन राशिमा तपाईको केही द्वादश भावमा मानसिक र स्वास्थ्य गोपनीयतामा असर पर्न सक्ने देखिन्छ। जोश, जागर, हिम्मत, आत्मविश्वास स्थितिहरू तपाईको लागि बढी देखिन्छ। मधुरता बनिरहनेछ। कारणवश ससुराल पक्षबाट या दाम्पत्य जीवन स्वास्थ्यको लागि लिएर चिन्ताजनक हुन सक्ने योगहरू रहेका छन्। यो वर्ष केही गलतफहमी, केही शङ्काका कारणले पनि प्रभाव रहन सक्ने देखिन्छ। बृहस्पतिका कारणले सन्तानप्रतिमा ठिक्क मध्यम रहेको देखिन्छ र उच्च शिक्षाका लागि दृष्टिकोण राम्रो देखिएको छ। रिसर्च र एजुकेसनका लागि राम्रो देखिएको छ। सुख, शान्ति, समृद्धि सन्तान पक्षमा राम्रो रहन सक्ने देखिन्छ। आत्मविश्वासको वृद्धि हुनेछ र स्थानान्तर तपाईको जीवनमा केही राम्रो हुन सक्ने योगहरू रहेका छन्। व्यक्तिगत जीवनमा विदेश यात्रासँग सम्बन्धित राम्रो रहन सक्ने देखिन्छ। मानसिक शान्ति, समृद्धि, यसको अलावा तपाईका लागि केही न केही राम्रो रहन सक्ने योगहरू, विशेष गरेर सकारात्मक प्रभावहरू रहन सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। र समग्रमा मिथुन राशि 2026 को जुन हामीले कुरा गरेका थियौँ त्योभन्दा कर्कट राशिका व्यक्तिहरूलाई धेरै चेन्ज, धेरै परिवर्तन, अलिकति राम्रो र नराम्रो प्रभावहरू पनि रहन सक्छ। किनकि यदि तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने 2026 को जुन भविष्यवाणी छ तपाईको नोकरी, व्यापार, व्यवसायमा भागदौडको योगहरू अलि बढी छ। आय इन्कम स्रोतहरूमा तपाईको लागि बचतका क्षेत्रमा केही मिलेजुले परिणामहरू, केही तनावमुक्त रहेर पढाइ गर्न सकिने, इष्टमित्रप्रति प्रेम, सद्भाव आदिका योगहरू रहेका छन् र केही श्रेष्ठत्व जीवनको प्राप्ति हुन सक्ने योगहरू रहेको छ। अब समग्रमा मैले चाहिँ सम्पूर्ण जति पनि छन् यो कर्कट राशिको व्यक्तिहरूको बारेमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला।
कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर भगवानसँग प्रार्थना गर्दै हामी विशेष गरेर यति बेला अब कर्कट राशिको लागि सम्पूर्ण कुराहरू सुरुवातबाट गर्दैछौँ। सबैभन्दा पहिला हामीले करियर र व्यापार व्यवसाय नोकरीको बारेमा चर्चा गरौँ। यदि कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने करियर, नोकरी, व्यापार व्यवसायमा ठिक्क मध्यम अवस्था, धेरै उन्नति प्रगति पनि होइन, धेरै नराम्रो पनि होइन, त्यो अवस्थाको योगहरू छ। तपाईलाई यहाँ ठिक्क फलहरू प्राप्ति हुन सक्ने, कर्म अनुसारको फल, मेहनत अनुसारको फलहरू प्राप्ति हुनेछ। लामो दूरीको यात्रा र विदेश यात्राको योगहरू तपाईँका जीवनमा धेरै गर्नुपर्नेछ। विदेशसँग सम्बन्धित विदेशमा जानेहरूका लागि रचनात्मक परिणामहरू देखा पर्नेछन् र यो वर्ष तपाईँको लागि राम्रो राम्रो काममा चुनौती पनि नआउला भन्न सकिँदैन, चुनौती पनि आउन सक्छ। नाम दामको अवसरको प्राप्तिको योगहरू कर्कट राशिलाई बनेको छ 2026 को हिसाबले र ठुलो परिवर्तनहरू पनि आउन सक्ने देखिन्छ। यो वर्ष तपाईँको भागमा बृहस्पति 12औं भावमा गोचर गर्नेछन्, जसका कारणले करियरलाई लिएर तपाईँको कुनै पनि कामलाई लिएर केही चुनौती या जन्मस्थानबाट टाढा या काम गर्दाखेरि विदेश भूमि काम गर्न खोज्ने व्यक्तिहरूका लागि मेहनत र अत्याधिक केही गतिविधिहरू रहन सक्ने देखिन्छ। केही प्रभावित योगहरू पनि धेरै देखिएका छन्। त्यसका कारणले उन्नति, प्रगति, लगातार सफलताहरू तपाईँको जीवनमा रहिरहन सक्ने देखिन्छ। कार्यक्षेत्र, कर्मक्षेत्रमा निरन्तर प्रयासहरू तपाईँको जीवनमा रहन सक्ने योगहरू छ। औसत तपाईँलाई विलासित जीवन, केही जीवनमा परेशानीहरू पनि आउन सक्छन् र आठौं भावको राहुले तपाईँलाई गुप्त शत्रुबाट प्रभावित गर्न सक्छ। त्यसको खिलाफ तपाईँ अलिकति सक्रियता भएर अगाडि बढ्नुपर्छ। रुकावटहरू, बाधाहरू, अवरोधहरू, आत्मविश्वास तपाईँले बनाइराख्नु महत्त्वपूर्ण हुन्छ। लापरवाही कुनै पनि कार्यलाई नगर्नुहोला। परेशानी, चिन्ताको योगहरू छ। सुरुवातदेखि नै तपाईँको जीवनमा केही प्रकारका प्रभावहरू रहेका छन्। व्यावसायिक दृष्टिकोणबाट या जोखिम लिनु त्यति उत्तम हुने छैन। धैर्य र सम्झेर काम गर्नुपर्ने कर्कट राशिका लागि देखिएको छ। बृहस्पति र शनि षष्ठौं भावमा र प्रतियोगिता परीक्षामा पनि तपाईँको लागि केही प्रकारको अनुकूलता, केही प्रतियोगिता परीक्षामा केही मेहनत आदिका योगहरू छन्। केही राम्रो परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। केही बेहतर समयको योगहरू छ। तपाईँलाई केही लगनशीलता, बेरोजगारहरूका लागि यो वर्ष रोजगारको प्राप्ति, नयाँ अवसरहरू, नोकरी, व्यापार, व्यवसाय, करियर आदि क्षेत्रमा, व्यापारका क्षेत्रमा राम्रो हुन सक्ने देखिन्छ सम्भावना छ। व्यापार व्यवसायमा प्रगति उन्नतिको योगहरू छ। लगातार तपाईँको व्यापारमा वृद्धि हुन सक्ने योगहरू पनि धेरै देखिएका छन्। अत्याधिक राम्रो रहन सक्ने योगहरू पनि धेरै देखिएको छ। उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठाका योगहरू धेरै देखिएका छन्, जसका कारणले गर्दाखेरि 2026 को जुन राशिफलको हिसाबले करियर, व्यापार, व्यवसायका हिसाबले नै तपाईको लागि रोजगारीका अवसरहरू ल्याएर तपाई उन्नति, प्रगति, वातावरण तनावपूर्णता भए तापनि, प्रगति ढिलै भए पनि राम्रो हुन सक्ने देखिन्छ। तर यो दोस्रो आशाहरू सकारात्मक आउनेछन् र बढ्दा तपाईको समय बित्दै जाँदाखेरि केही राम्रो प्रगति, उन्नति, नयाँ बाटोहरू, सहकर्मी बीचमा सम्बन्धमा सुधार, पदोन्नतिका जिम्मेवारीहरू, कार्यक्रमहरू, विभिन्न क्षेत्रमा सासाना चुनौतीहरूलाई भुक्तानी, बजारमा तपाईका अवरोधहरू आदि वर्षको भाग लाभदायक बन्नेछ। नाफा बढ्नेछ, तपाईको व्यवसाय बढ्नेछ, नयाँ नयाँ कारोबार कर्महरू, स्टार्टअपहरू तपाईको यो वर्ष हरेक क्षेत्रमा राम्रो अवसरहरू देखिएका छन्। एकाग्रताको योगहरू देखिन्छ। सम्बन्धीपूर्वक तपाईका काम कर्महरू विदेश या स्वदेश विभिन्न ठाउँबाट विश्रामका योगहरू पनि देखिएका छन्। र कर्कट राशिका व्यक्तिहरूलाई हामीले समग्रमा हेर्ने भने आर्थिक उन्नति, प्रगति, पैसाको कुराले लिएर तपाईको लागि अलिकति समाधानी रहेर अगाडि बढ्नुपर्ने स्थिति विशेष गरेर देखिएका छन् भनेदेखि तपाईको कुनै पनि जोखिम लिनु त्यति उत्तम हुने छैन। विभिन्न ठाउँबाट विकास र उन्नति प्रगतिको योगहरू देखिएको छ र तपाईका खुसीका खबरहरू, समाचारहरू देखिएका छन् र सुधार पनि हुनेछ। आर्थिक लाभको अवसरहरू भने देखिन्छ। फसेको पैसा, रोकेको पैसा, लिनुपर्ने रकमहरू, वित्तीय आस्थाहरू तपाईका सकारात्मक छन्, महत्त्वपूर्ण भूमिका छन्, अनुकूल रहनेछ। आँखा चिम्लेर विश्वास कसैलाई नगर्नुहोला। कदमहरू तपाईका लागि शुभ नै रहन सक्ने, राम्रो प्रभावहरू, राम्रो फलहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। 2026 का लागि जति पनि मेष राशिको देखि हामीले कर्कट राशिको बारेमा चर्चा गरेका थियौँ। कर्कट राशिका व्यक्तिलाई यो बेलाको समयमा आर्थिक उन्नति, प्रगति अति उत्तम छ। दृष्टिकोण यो समय तपाईका जति पनि लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूको लागि धन प्राप्तिको योग, लक्ष्मीको योग, आर्थिक अवस्था, खर्चको साथसाथै केही राम्रो लाभहरू पनि छन्। खर्च पनि त्यत्तिकै छ जति धन सम्पत्ति कमाउनुहुन्छ, पैसा आउने जाने, धनको रुकावट हुनमा अलिकति बाधा हुन सक्ने, पैसा गएको गई पानी झैँ बगेको बगै गर्ने योगहरू छन्। कुनै प्रकारको लेनदेनबाट अलिकति जोगिनु पर्यो, समाधानी रहनु पर्यो, होसियार रहनु पर्यो। यो बेलामा पैसा अत्यधिक खर्च हुन सक्छ। बदलाव तपाईँको जीवनमा छ। आर्थिक उन्नतिको राहतको प्रदान हुनेछ। जोखिम लिनबाट जोगिनु होला। गुरुको बदलावका कारणले आर्थिक उन्नतिमा सुधार हुनेछ। गोचरका कारणले धनको प्राप्ति भए तापनि धन बचत गर्ने, सेभिङ गर्नेतिर लाग्नुहोला। रुकेको धन पैसाहरू फिर्ता हुने योग छ। धन आर्जन गर्न सकिन्छ। बाटाहरू धेरै खुल्नेछन्। लामो दूरीको यात्रा छ, विदेश यात्राको योगहरू छ। विभिन्न ठाउँबाट धन सम्पत्ति कमाउन पनि सकिन्छ, महत्त्वपूर्ण भूमिका निभाउन सकिन्छ। व्यापार व्यवसाय कल कारखाना जग्गा जमिन भूमि आदि योजना उपयुक्त रहनेछन्। ससुराल पक्षबाट लाभ मिल्नेछ। वित्तीय क्षेत्रका लाभका योग छन्। पैसाको कमी चाहिँ नरहने र शुभ सङ्केतहरू। वित्तीय क्षेत्रमा विभिन्न आर्थिक योजनाहरू एकदमै राम्रो। भौतिक सुख शान्ति समृद्धि अतिरिक्त खर्च भए तापनि तपाईँको जीवनमा केही कमी कमजोरीहरू छन् भने त्यसलाई सुधार गरेर आध्यात्मिक कार्यहरूमा अगाडि बढ्न सक्ने, इन्भेस्ट गर्न सक्ने शुभ समाचार तपाईँका लागि राम्रो योगहरू देखेका छन्। धन सम्पत्तिको प्राप्ति हुनेछ, रोकेका कार्यहरू सम्पन्न हुनेछन् र यस कार्यले व्यापार व्यवसायमा वृद्धि हुनेछ। नयाँ नयाँ योजनाहरू बनेर जानेछन् भन्ने कुराहरू विशेष गरेर देखिन्छ। जति पनि आर्थिक पक्षको कुरा गर्दाखेरि यदि तपाईँ कर्कट राशिको हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिलाई हामीले समग्रमा हेर्ने हो भने जुन आर्थिक जीवन छ यो वर्ष सुरुवातदेखि नै तपाईँको लाभ भावको समय सामान्यतः राम्रो स्थानमा भएर तपाईँलाई 2 नोभेम्बर तपाईँको 2 जुनबाट 31 अक्टोबर जुनसम्मको अवस्थामा अत्यधिक लाभ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि मिल्ने नै छ। र 2 जुनबाट 31 अक्टोबरको बीचमा चाहिँ तपाईँको यो ग्रहको गोचर अलिकति उतार चढाव तपाईँको लागि आउन सक्छ र बेरोजगारी, रोजगारी, राज विपरीत राज योग परेको छ, जसले जन्मस्थानबाट पर बसेर धन सम्पत्ति कमाउने योगको निर्माण गरिदिएका छन्। वर्षभरि तपाईलाई आफ्नो जन्मभूमिबाट, जन्मस्थानबाट पर बसेर पैसाको प्राप्ति हुनेछ। बुधले तपाईलाई अत्यन्त राम्रो प्रतिफल परिणाम दिनेछन् र सुख, शान्ति, समृद्धि, सफलता, समर्थन, खुसियाली जीवनमा कई प्रकारको आउनेछ। यसका कारणले कुनै प्रकारको समस्या देखिँदैन। र अब प्रेम र वैवाहिक जीवनसँग सम्बन्धीको कुरा गर्ने हो भने जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि यो वर्ष धेरै नै राम्रो, धेरै नै अनुकूल छ। प्रेम रिलेसनलाई लिएर पञ्चम भावको स्वामी देवगुरु बृहस्पति तपाईँको आफ्नो राशिमा रहनेछन्। धेरै प्रकारका शुभ फलहरू प्रेम जीवनमा ब्रेकअप भएको भए पनि तपाईँको पूर्ण रूपमा अत्यन्त एकार्कालाई बुझिने, एकार्काको प्रेममा डुबिने योगहरू छन्। राम्रो अवस्था देखिएको छ। कुनै प्रेममा यदि ब्रेकअप भएको थियो भने जोडिनु हुनेछ। प्रेम विवाहको योगहरू परेको छ। सन्तान प्राप्तिको योग छ। उच्च शिक्षाको योग छ। जीवनमा आएका परेशानीहरू अन्त हुँदै जानेछन्। यस दौरानमा तपाईँका उच्च शिक्षा दीक्षामा जति पनि परेशानी थिए ती अब अन्त हुनेछन् र जसका कारणले सन्तानको समस्या पनि अन्त हुनेछ र शुभ अवसरहरू मिल्नेछ। चिन्ता कुनै प्रकारको देखिएको छैन। 31 अक्टोबरबाट 2026 जुन छ 2 जुनबाट यहाँ तपाईँको लागि पञ्चम भावमा पनि गुरुको कृपा रहनेछ, जसले जति पनि कमी कमजोरी तपाईँ बीचमा एक आपसमा थिए ती कमी कमजोरीहरू पूर्ण हुनेछन् र एउटा सकारात्मक सोच, सकारात्मक बाटो जान सक्नुहुन्छ। राम्रो प्रदानको योगहरू छ। हदसम्म शनिको पञ्चम भावमा दृष्टि भए तापनि केही अवस्था सीमाहरू, केही परेशानी भए पनि गुरुको कृपाले चाहिँ तपाईँका हल भएर जानेछन् र प्रेम जीवनको सीमा अत्यन्त अनुकूल रहनेछ। कर्कट राशिका लागि वैवाहिक जीवन जो पति पत्नी बीचको कुरालाई पनि हेर्ने हो भने एकदमै शुभ र राम्रो देखिन्छ। मित्रता, शुभता, प्रेम भाव, एकअर्कालाई बुझिने अवस्थाहरू मजबुत रहनेछन्। विवाह सगाई अनुकूल रहनेछन्। यस दौरानमा तपाईँको लागि हरेक कार्यहरू, कर्महरू यदि अभावित हुनुहुन्थ्यो भने वैवाहिक जीवनमा बाँधिने योगहरू छन्। खुसी आदिको योगहरू छ। समाधानीपूर्वक अगाडि बढ्नुहोला। जीवनका परेशानीहरू सबै अन्त हुँदै जानेछन् र लाभ, उन्नति, प्रगति यहाँ पति र पत्नी बीचमा एकअर्कालाई बुझ्ने र अगाडि बढ्न सक्ने योगहरू देखिन्छ। यो लभ लाइफ, प्रेम र वैवाहिक जीवनको कुरा गर्दाखेरि कर्कट राशिका व्यक्तिलाई आफ्नो भावनात्मकमा अलग अलग अन्दाजहरू चाहिँ तपाईँले अलग अलग कुराहरू चाहिँ देखाउन सक्नुहुन्छ। तर इमोसनको काफी जोस धेरै नै प्रेम जीवनमा सामान्य राख्न चाहने व्यक्तिहरूका लागि लभ लाइफका लागि मिलजुले अवसरहरू यानि रोमान्स र रोमान्टिक तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिन्छ। कुनै प्रकारको प्रभाव देखिँदैन। सामान्य रूपबाट तपाईँलाई एकअर्कालाई अत्यन्त शुभकारी र लाभदायक रहेको छ र लभ रिलेसनमा पनि तपाईँको लागि सकारात्मक र अत्यन्त उत्तम देखिएका कारणले दाम्पत्य जीवनमा पनि अत्यन्त बेहतर समयको योगहरू छ। सुरुवातदेखि नै तपाईँको लभ लाइफ र षष्ठम स्थान, लभ स्थान या हामीले हेर्ने हो भने वैवाहिक जीवनमा पनि हरेक सीमा तपाईँले पार्टनर बीचमा पार गर्न सक्ने देखिन्छ। अब हनीमुन, डेटिङ, लामो दूरीको यात्रा, प्यार, माया जो बन्धन छ त्यो रिस्ता एकदमै बलियो छ। यसका कारणले गर्दाखेरि अन्तिम फरवरी महिनामा तपाईँको म्यारिज लभ लाइफ अझै थोरै कमजोर हुन सक्छ। त्यसमा रिस आवेशमा नहुनुलाई, एकअर्कालाई बुझ्ने कोसिस गर्नुहोला। इष्टमित्रप्रति चिन्ता अवस्थाहरू शान्ति तपाईँलाई बनिरहनेछ। घरमा सुख शान्ति समृद्धिहरू बनिरहनेछन् र माया प्रेम सम्मानमा रहिरहनेछ। एकअर्काको मतभेद, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँको मधुर सहयोगात्मक रहनेछ। पारिवारिक जीवनमा सुखमय रहनेछ। वैवाहिक जीवन व्यवहारमा ठूलो बदलाव र परिवर्तन छ। केही कुराको चिन्ताका योगहरू पनि छन् भनेर मंगल ग्रहले अलिकति प्रभाव पार्न सक्ने भएको कारणले पति पत्नी बीचमा या रिलेसनमा अलिकति समस्या परे मंगल या राहु केतुको स्वस्ति शान्ति अवश्य छ। ट्राभलिङको लागि एकदमै राम्रो छ। धार्मिक स्थलको यात्राको योगहरू जीवनसाथीका साथसाथै घर परिवारका साथसाथै ठूलो बदलावहरू विशेष गरेर आउनेछ। शिक्षा दीक्षा राम्रो योगहरू आर्जन गर्ने, सन्तान प्लानिङ र एकदमै राम्रो योगहरू यो वर्षभरि यानि देवगुरु बृहस्पति सप्तम भावमा दृष्टि रहनेछन् र तपाईँको विवाह गर्न चाहनेहरूका लागि पनि अत्यधिक शुभ रहेको छ, सकारात्मक रहेको छ। प्रेम सम्बन्धमा नयाँ जोश मधुर रहनेछ, पार्टनर बीचमा पनि शुभ रहेको छ, सम्बन्ध बन्धन र दृष्टिकोणबाट अनुकूल छ, रोमान्स र रोमान्टिकको अनुभूति र साथमा प्रेम सम्बन्धमा अत्यन्त उत्तम उपयुक्त रहेको देखिन्छ भनेदेखि कर्कट राशिका लागि 2026 को जुन भविष्यवाणी प्रेम र वैवाहिक जीवनसँग सम्बन्धित जब देवगुरु बृहस्पति सप्तम भावमा असर डाल्नेछन् यसले शुभ संकेत नै देखिन्छ, त्यति नराम्रो देखिँदैन। साथमा विवाह बन्धनहरू तपाईको जीवनमा अत्यन्त अनुकूल रहनेछ र प्रेम भावना मजबुत रहनेछ। यसका साथसाथै अतिरिक्त कार्यहरू सम्पन्न हुनेछन्। इष्टमित्र विवाहसँग सम्बन्धित तपाईको खुसीहालीका योगहरू छन्। सुख शान्ति समृद्धि महत्त्वपूर्ण भूमिकाहरू तपाईको जीवनमा रहनेछ र मजबुत रहनेछ। करियरको हिसाबले पनि अत्यन्त खुसीहाली तपाईको जीवनमा रहने योगहरू देखिएका छन् र तपाईको जीवन आँट, जोश, बल, पराक्रम सबै क्षेत्रमा अति उत्कृष्ट र अत्यन्त उत्तम नै 2026 का लागि देखिन्छ। यदि कुनै पनि यहाँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई हामीले समग्रमा हेर्दाखेरि यो ग्रह गोचरको प्रभावकारी स्थिति जुन रिलेसनको कुरा छ, यति बेला हामीले प्रेम जीवनकै लागि कुरा गर्यो भने, उहाँहरूको वैवाहिक जीवनको कुरा गर्यो भने समझदारी र सन्तुलन, सद्भाव र परिपूर्णता रहेका कारणले नै चिन्ता लिनुपर्ने स्थिति कुनै देखिँदैन। खुलेर एकाअर्काप्रतिको कुरा गर्न सकिन्छ, समस्यालाई हल गर्न सकिन्छ र अझै अगाडि बढ्न सकिन्छ र भावनात्मक रूपमा आत्मीयता र भावनात्मक रूपमा जोडिएर अगाडि बढ्न सकिने विवाहित र अविवाहित जीवनहरू दुवैका लागि राम्रै देखिन्छ वास्तविक निचोड गर्दाखेरि। र लगातार तपाईँको यसमा चाहिँ तेस्रो व्यक्तिका हस्तक्षेप, तेस्रो व्यक्तिको कुरा सुन्ने, रिसाउने कार्यहरू नगर्नुहोला, आफ्नो सम्बन्धलाई बलियो बनाउनुहोला र करियर र व्यापार व्यवसाय र आर्थिक पक्षको कारणले धेरै राम्रो छ। अब यसमा चाहिँ अर्को कुरा स्वास्थ्यको हिसाबले यदि हामीले कुरा गर्ने हो भने जो कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई जीवनमा केही भरम, केही असन्तुलन, भावनात्मक रूपमा चाहिँ अलिकति असमिता उत्पन्न हुन सक्ने योगहरू छन् र महिला सदस्यहरू या तपाईँको कुनै राशिफल कर्कट राशिको हुनुहुन्छ भने एकदम अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्छ। जीवनमा बिस्तारै सुधार हुन थाल्नेछ। तपाईँको जीवन बुबा आमा दाजुभाइ दिदीबहिनीप्रतिको योग सकारात्मक छ, तर स्वास्थ्यलाई चाहिँ एकदमै खानपिन एकदमै अपनाउनु होला। विवाहित जोडीहरूका लागि शुभ सङ्केत योगहरू पनि देखिएका छन्, तर स्वास्थ्यको हिसाबले पारिवारिक दाँत घाँटीको समस्याहरू वर्षभरि नै रहन सक्छ। त्यसका कारणले गर्दाखेरि विचार एकदमै स्वास्थ्यमा गर्नुपर्नेछ। स्वास्थ्यको हिसाबले यो मुस्किल समस्या सङ्कट तपाईको लागि रहन सक्ने योग छन् र मानसिक तनाव अलिकति बढी हुन सक्छ। फिटनेस एकदमै ध्यान दिनुपर्छ, खुद आफूलाई हेल्थको विशेष केयर गर्नु पर्यो, भेद र सकारात्मक बदलावबाट अगाडि बढ्नु पर्यो। यो वर्ष स्वास्थ्यका लागि दृष्टिकोणले बाह्रौं भावमा विपरीत राजयोग परेको छ। केही राम्रो अवसरहरू प्राप्ति भए पनि बीचबीचमा स्वास्थ्यको लागि एकदमै समस्याहरू देखिन्छन्। पहिलो भावमा कर्कट राशिमा व्यक्तिहरूलाई पुरै त्यति शुभ नभए पनि स्वास्थ्यमा उतार चढाव, खर्च, चिन्ता अलिकति बढी देखिएको छ। स्वास्थ्य जीवन तपाईँको समस्याहरू रहन सक्छन्। बृहस्पति बाह्रौं भावमा गोचर गर्दाखेरि तपाईँको अलिकति कमजोरी छ। शारीरिक थकान, आलस्यका योगहरू, शारीरिक सक्रियताका साथ अगाडि बढ्नु पर्यो। छिट्टो थाकिने, काम गर्दाखेरि काम गर्न मन नलाग्ने, यी विभिन्न कारण स्वास्थ्यमा देखिएका छन्। फरवरी मार्चको सम्बन्धमा अलिकति सवारी साधन चलाउँदै हुनुहुन्छ भने एकदमै जोगिएर चलाउनु पर्ने स्थिति छ। नआत्तिनु होला, धैर्य राख्नु होला। यो समय तपाईँका लागि कहीँ न कहीँ चोटपटक लाग्न सक्ने सम्भावना छन्। मङ्गल शनिको युतिले तपाईँलाई एकदमै पित्त रोगसँग सम्बन्धित प्रभाव, उच्च रक्तचाप, सुगर रोग बिमारीहरूलाई यो ग्रस्त बनाउन सक्छ। कर्कट राशिलाई खानपिनमा पनि विशेष ध्यान दिनुपर्ने अवस्था छ, किनकि हरेक तपाईँले हरियो साग सब्जीहरू खानु पर्यो, कुनै औषधि खानुभएको छ भने टाइम टेबलमा खानु पर्यो, स्वास्थ्यमा सुधार हुन्छ। तपाईँको शरीर समस्या ध्यान अति आवश्यक छ। तपाईँको लागि वायु तत्व तन्त्र, पेटसँग सम्बन्धित, साससँग सम्बन्धित, खाँसी, रुगा, तपाईँको लागि संक्रमण, पाचन क्रियासँग सम्बन्धित स्वास्थ्यमा कई प्रकारको समस्या, धुलो माटो, प्रदूषण, यी चिजले चाहिँ तपाईँलाई एकदमै असर गर्न सक्ने देखिन्छ। बृहस्पतिको गोचरले केही शारीरिक स्वास्थ्यमा सकारात्मक सुधार ल्याए पनि अन्य ग्रहहरूको प्रभाव एकदमै नेगेटिभ र नकारात्मक रहेको कारणले जोगिनुपर्ने स्थिति छ। लग्नमा तपाईँको भित्रबाट केही ऊर्जा सञ्चार तपाईँको जीवनमा केही शारीरिक र बेहतर भए तापनि मानसिक रूपमा अलिकति शान्त स्वभावले अगाडि बढ्नुपर्ने योगहरू छन् र कुनै प्रकारको संक्रमण बिमारबाट बच्नको कोसिस गर्नुहोला। नयाँ ऊर्जाको अनुभूति हुनेछ। स्वास्थ्यलाई लिएर तपाईँको ध्यान, जीवनशैलीलाई लिएर एकदमै अपनाउनु पर्नेछ। नियमित रूपमा योग, ध्यान, मेडिटेसन तपाईँको योजना बनाइराख्नुहोला। स्वास्थ्य जीवनका लागि मानसिक तनाव, चिन्ता बच्न पर्ने योगहरू, फिटनेस एकदमै ख्याल गर्नु पर्यो। फाइबरयुक्त आहार विहारमा, फलफुलमा, ताजा साग सब्जीमा ध्यान दिनुपर्ने योगहरू स्वास्थ्यको हिसाबले पनि जति पनि यो कर्कट राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि हेर्दाखेरि चाहिँ देखिन्छ। यो कुराले अलिकति फलो गरेर अगाडि बढ्नुपर्ने स्थितिहरू उहाँको देखिन्छ भनेदेखि यो वर्ष जति पनि कर्कट राशिका व्यक्तिहरू हुनुहुन्छ धेरै प्रकारका उतार चढावहरू जीवनमा नआउलान् भन्न सकिँदैन, आउँछन् नै। यो अवस्थामा चाहिँ तपाईँ धैर्य धारण गरेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ स्वास्थ्यको हिसाबले पनि जति पनि यो कर्कट राशिका व्यक्ति हुनुहुन्छ उहाँहरूलाई देखिन्छ। अब स्वास्थ्यको हिसाबले अधिकांश समयमा तपाईको नकारात्मक प्रभाव पनि देखिँदैन। 5 दिसम्बर पछिको समयमा राहु केतुको प्रभावले चाहिँ तपाईलाई बीचबीचमा कई प्रकारको समस्या, पेट, रुगा, खोकी, चिन्ता, परेशानी, शनिदेवको वक्री स्थिति, दृष्टि, यी विभिन्न कारणले 2 जुनबाट 31 अक्टोबरको बीचमा देवगुरु बृहस्पतिले हदसम्म तपाईलाई मद्दत गर्ने योगहरू छन्। बीचमा चाहिँ धेरै प्रकारको परेशानी स्वास्थ्यमा अहिलेबाट तपाईले चाहिँ सुधार गर्नुहोला मंगल ग्रहको। अब यस्तो अवस्थामा स्वास्थ्य अत्याधिक नराम्रो प्रभाव देखिएमा या कुनै चोटपटक, एक्सिडेन्ट, दुर्घटनाबाट बच्नका लागि ग्रहको स्वस्ति शान्ति चाहिँ एकदमै विधिपूर्वक तान्त्रिक वैदिक विधिबाट गरेर अगाडि बढ्नुहोला। अब शिक्षाको क्षेत्रमा कुरा गरौँ भने जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि यो वर्ष उच्च शिक्षाका लागि देवगुरु बृहस्पतिको कृपा विशेष रहनेछ। बीचमा चाहिँ केही पढाइमा डिस्टर्ब हुन सक्छ, पढाइमा अलिकति सोचे जस्तो नहुन सक्छ। केही लामो दूरीको यात्रा या विदेश गएर पढ्नेहरू विद्यार्थीहरूका लागि पनि एकदमै सकारात्मक योगहरू छ। उच्च शिक्षाको प्राप्ति हुनेछ। जन्मस्थानमा बसेर पढाइ गर्दाखेरि केही अवरोधहरू आउन सक्छन्। शिक्षा दीक्षा प्रगति र राम्रो परिणाम विद्यार्थीहरूका लागि भावनात्मक रूपमा केही मद्दत मिले पनि पञ्चम र पञ्चमेश तपाईको लागि केही लाभ, उन्नति, प्रगति वरिष्ठ अधिकारीप्रतिको योगहरूमा देखिन्छ, राम्रो स्थान पनि देखिन्छ। तर केतु षष्ठम यहाँ ग्रहको गोचरले चाहिँ कहिलेकाहीँ समस्या निम्ताउन सक्ने भएको कारणले जोगिनुपर्छ। केही ग्रुप को साथमा पढाइ गर्दाखेरि आपसमा केही मन भड्कन सक्ने सम्भावना भएको कारणले पढ्ने स्थानलाई एकान्त बनाएर साथमा अगाडि बढ्नुहोला। विद्यार्थीहरूका लागि ध्यानमग्न भएर पढ्नुपर्ने स्थिति एकदमै संरक्षण गर्नुपर्नेछ। बीचमा मङ्गलले, राहु केतुले चाहिँ तपाईलाई डिस्टर्ब गर्ने, पढाइमा अलिकति समस्याहरू आउन सक्छन्, त्यो कुरालाई विशेष गरी फलो गरेर अगाडि बढ्नुहोला। र कर्कट राशिका व्यक्तिहरूका लागि अर्को कुरा के छ भन्दा यो तपाईको गृहस्थ जीवन जुन छ, पारिवारिक बुबा आमा दाजुभाइ दिदी बहिनीप्रति यस उहाँहरूका लागि यो लगभग राम्रै देखिन्छ, सकारात्मक देखिन्छ, मधुर रहन्छ। पूजापाठ, हवन, सुकार्य, मङ्गलिक कार्यहरू समस्यालाई डटेर सामना गर्न सक्ने योगहरू देखिएका छन्। देवगुरु बृहस्पतिको गृहस्थ जीवनले मेहनत र तपाईलाई प्रशंसा आदि उत्पन्न गराउन सक्छ, फेरि पनि केयर गर्नुपर्छ। र भूमि, भवन, वाहन आदिसँग सम्बन्धको कुरा गर्ने भने अलिकति वाद विवादले जन्म लिन सक्ने सम्भावना भएको कारणले सवारी साधनको कारोबार गर्दा, लिँदा अर्दा, बाटोमा चलाउँदाखेरि ध्यान दिनुपर्छ, अलिकति समाधान राख्नुपर्छ। सुरुवातमा देवगुरु बृहस्पतिको कृपा भए पनि धनसँग सम्बन्धित समस्याहरू बीचमा देवगुरु बृहस्पतिको कृपा आशीर्वाद तपाईको जमिन जायदादसँग सम्बन्धित तपाईको लागि आदि रहन सक्ने योगहरू छन्। समाधानीपूर्वक अगाडि बढ्नुपर्ने देखिन्छ र केही दुर्घटनाका योगहरू, वाहन आदि सम्बन्धी तपाईको खरिद बिक्री बीचमा चाहिँ केही अशुभ प्रभावहरू पनि रहेका छन्। फेरि पनि त्यो समस्याको हल गर्न सकिएर तपाईले ग्रह स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला, राम्रै हुन्छ। र उपायमा चाहिँ तपाईले नियमित रूपमा निधारमा केशरको टीका लगाउनुहोला। चाँदीको टुक्रा छ भने चाँदीको टुक्रा आफ्नो पकेटमा अवश्य राख्नुहोला यो वर्ष तपाईको लागि। र अर्को कुरा, वैवाहिक जीवन प्रेम भाव बढाउनका लागि तपाईले राम्रो खाले एउटा कुनै घरमा चाहिँ यो गोकुल धूप, लोबान धूपहरू प्रतिदिन कपुरहरू बालिदिनु होला। कुनै महत्त्वपूर्ण काममा जाँदा आफ्नो सानो एउटा कपडाको मा चाहिँ तपाईले बिहिबारको दिनमा कुनै दुखी गरिबहरूलाई भोजन गराएर कपडाहरू दान गरिदिनु होला। यदि अत्याधिक खर्चले सताइरहेको छ भने गायत्री मन्त्र खाँचो परेका व्यक्तिहरूलाई रातो लुगाहरू दान गर्ने र गायत्री मन्त्र आफूले जप गर्ने। नराम्रो नजरबाट बच्नका लागि समुद्री नुन, ढुके नुनलाई चाहिँ तपाईले कचौरामा राख्ने र घरको सुरक्षा त्यसले गर्छ भन्ने कुराहरू पनि शास्त्रमा विशेष गरेर देखिएको छ। अन्य जीवन तपाईको लागि सकारात्मक देखिएको छ, त्यस्तो नराम्रो प्रभावहरू कुनै पनि प्रकारको देखिएको छैन। विशेष गरेर खुसीहालीका योग छन्। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा चाहिँ प्रत्यक्ष रूपमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। म यस्तै प्रकारले नयाँ साल 2026 को हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै हजुरहरूको माझमा म बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर आगामी दिनमा अर्को दिनमा आउने।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन,
सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।